आज हामी यस बार एसोसिएसनको 2 वर्षे कार्यकालको अन्तिम दिन आज यस वार्षिक साधारण सभा तथा अधिवेशन समेत रहेको विषय उपस्थित सम्पूर्ण महानुभावहरूमा जानकारी नै छ र सम्पूर्ण उपस्थितिमा र हाम्रो यस कार्यक्रमलाई सफल पारिदिनका लागि उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र बार एसोसिएसन यस जिल्ला बार एसोसिएसन रूपन्देहीको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हामीले 2 वर्षसम्म गरेका कार्य प्रगतिका विषयहरू र आगामी नेतृत्वलाई हस्तान्तरण गर्ने विषयवस्तु समेत अधिवेशनमा रहेको हुँदा यो आजको यस बारको यस कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ र यस महत्त्वपूर्ण कार्यक्रममा मान्य उच्च अदालतका मान्य न्यायाधीशहरू, जिल्ला अदालतका मान्य न्यायाधीशज्यूहरू र आमन्त्रित महानुभावहरूले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पालिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै यस साधारण सभा सफलतापूर्वक सम्पन्न गर्नका लागि सम्पूर्ण कानुन व्यवसायीहरू, कार्य समितिका साथीहरू सबैको महत्त्वपूर्ण योगदान रहने कुरामा विश्वस्त रहँदै पुनः उपस्थित सम्पूर्णमा हार्दिक हार्दिक स्वागत गर्दै बिदा हुन्छु। नमस्ते।
अब आजको यस कार्यक्रममा प्रमुख अतिथि माननीय राजेश तिवारीबाट चाहिँ दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रम यो उद्घाटन सत्र र बन्द सत्र दुवै हुने भएकाले अब यस कार्यक्रमलाई चाहिँ मान्यता प्रमाणीकरण पनि गर्नुपर्ने हुँदाखेरि यो आज यो कार्यक्रममा चाहिँ यसो टिपट गरिदिनुलाई म तिनजना नाम लिन चाहेँ मैले। अधिवक्ता श्यामराज घिमिरे, बाबुराम भट्टराई र केशव चौधरी, उहाँहरूले चाहिँ यसो टिपट गरिदिनु पनि हार्दिक अनुरोध गर्छु। ल, अब शुभकामना मन्तव्य रहेको छ। शुभकामना मन्तव्यको लागि रुपन्देही जिल्ला बार एसोसिएसनका पूर्व अध्यक्ष जगत बहादुर रायमाझीलाई छोटो शुभकामना मन्तव्य हार्दिक अनुरोध गर्छु।
रुपन्देही जिल्ला अदालत बार इकाइको इतिहासमा आज 57औं वार्षिक साधारण सभा तथा अधिवेशनको सङ्घारमा छौँ र यस अवसरमा हामीले यस बारको रुपन्देही जिल्ला अदालत बार इकाइको आफ्नै इतिहास छ। धेरै लामो समयदेखि यहाँ अभ्यासरत कानुन व्यवसायी ज्यूहरूलाई अवगत छ। हामी जुन अहिले बार बिल्डिङको तेस्रो तलाको एउटा भव्य हलमा हामीहरूको एउटा अथक प्रयासबाट हामी यहाँसम्म सम्भव भएका छौँ, जसमा रुपन्देही जिल्ला अदालतको पनि त्यत्तिकै भूमिका छ। यहाँ विभिन्न समयमा सौरा भएर आउने माननीय न्यायाधीशहरूको पनि त्यत्तिकै सहयोग छ। सबैको तन मन धन सबैबाट हामीले सहयोग पाएका छौँ। त्यही सम्पूर्ण एउटा सहयोगी मन, सहयोगी भावना, बार बेन्च जुन हामी सधैँभरि बार बेन्च एक हुनुपर्छ, त्यसपछि मात्रै हामी न्याय पर्न सक्छ, न्याय पार्न सक्छौँ, एउटा न्यायपालिकाप्रतिको जनआस्था जनविश्वास बढ्छ भन्ने यसैमा नै हामीहरू भन्दै आएका छौँ, सङ्घर्ष गर्दै आएका छौँ, छलफल गर्दै आएका छौँ। हाम्रो मुख्य उद्देश्य पनि त्यही नै छ। अब यसलाई पनि हामी समय अनुकूलता, अब हिजो हामी ट्रेडिसनल तरिकाबाट काम गर्थ्यौँ, न्याय सम्पादन गर्थ्यौँ, अब अहिले आएर एआईको जमाना छ, त्यसमा पनि हामी अपडेट हुनुपर्यो, त्यसमा पनि हामी त्यसलाई प्र्याक्टिसमा लिनु पर्यो। कसैले कसैप्रति विश्वास गर्ने होइन, यो वकिलले पढिहाल्छ के अरे भन्ने पनि होइन, न्यायाधीशले हेरिहाल्नुहुन्छ के अरे भन्ने पनि होइन। हामी आफ्नो ठाउँबाट 100% चाहिँ प्रयास गर्नुपर्छ, तब मात्रै हामी जुन एउटा न्याय सम्पादन, जुन समाजले हामीलाई गर्ने मूल्याङ्कन र हामी जुन न्याय सम्पादनको लागि हामी अठोट दिनरात खटिरहेका हुन्छौँ, त्यो लक्ष्य पुरा हुन्छ जस्तो मलाई लाग्छ। त्यो हुनाले यसमा हामी सबै लागिरहेका छौँ, सबै हामी यसमा कटिबद्ध छौँ, त्यसैको लागि नै हामी दिनरात खटिरहेका हुन्छौँ। त्यो हिसाबले अब आउने नयाँ नेतृत्वले बार बेन्च समग्र यो न्याय क्षेत्र, न्याय क्षेत्रको गरिमा, न्याय सम्पादनमा उहाँहरूको विशेष भूमिका रहनेछ भन्दै यो नयाँ जुन नेतृत्व आउँदै हुनुहुन्छ सुनिराखेको छु, जहाँसम्म निर्वाचन हुँदैन निर्विरोधै हुने जस्तो स्थिति छ। किन भन्दा रूपन्देही बारको आफ्नै इतिहास छ, अलग्गै खालको इतिहास छ। हामी मिलेरै, हामी नमिलेको भए यति ठुलो बिल्डिङ बन्ने पनि थिएन। हामी मिलेकै एउटा उदाहरण हो यो। किन हाम्रो बारको एक्जाम्पल अरू अरू जिल्लामा पनि साथीहरूले लिने गर्नुहुन्छ, कार्यक्रममा सुनाउनुहुन्छ, हामीलाई पनि गर्व लाग्छ। त्यो हिसाबले अब आउने नेतृत्वले पनि विशेष भूमिका, विशेष छवि चाहिँ निर्वाह गर्न सकोस् भन्दै यो नयाँ कार्य समितिलाई पनि शुभकामना दिँदै, अग्रिम शुभकामना दिँदै यो 57औं वार्षिक साधारण सभाको भव्य तरिकाबाट सफलताको शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार।
यसै गरी आफ्नो शुभकामना मन्तव्यको लागि चाहिँ जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट प्रतिनिधित्व गर्नुभएका प्रहरी महानिरीक्षक उपरीक्षक श्री लक्ष्मी खनाललाई आग्रह गर्दछु।
आज यो 57औं वार्षिक साधारण सभा तथा अधिवेशनमा जिल्ला प्रहरी कार्यालयको तर्फबाट प्रतिनिधित्वको रूपमा खटिएर यहाँ दुई चार शब्द राख्न पाउँदा आफूलाई धेरै नै गौरवशाली महसुस गरेको छु। वास्तवमा हामी प्रहरी, न्यायिक क्षेत्र, सरकारी वकिल कार्यालय, हामी सबैको उद्देश्य साझा हुन्छ र हामी एउटै काम गर्छौँ। त्यसका कार्य प्रकृति मात्रै फरक फरक हुन्छ र बाँडिएको हुन्छ। हामी समाजमा नकारात्मक पक्षलाई सजाय दिलाउँदै सकारात्मक पक्षलाई र पीडितलाई न्याय दिलाउने अभियानमा हामी लागेका छौँ। यति मात्रै फरक हो कि हामी सङ्गठनिक रूपमा नामले फरक छौँ, कामले फरक छौँ, उद्देश्य एउटै छ। विभिन्न ठाउँमा बसेर विभिन्न केसहरू अनुसन्धान गर्दा पक्कै पनि आफूले फर्किएर हेर्दा न्यायिक क्षेत्रमा चाहिँ मलाई केही गुनासो छ, कहीँ मैले यहाँनिर गल्ती गरेँ, यहाँनिर मैले सच्याउनु पर्ने थियो भने मलाई कुनै पनि अहिलेसम्म केस छैन। त्यो एकदमै खुसी लाग्छ। त्यो म एक्लैले मात्रै नभएर हामी सम्पूर्ण हाम्रो, मैले अघि जति पनि भनिसकेँ, हाम्रो टिमले गर्दा त्यो भएको हो जस्तो लाग्छ। कोअर्डिनेसनको पाटोमा हामी सधैँ कोअर्डिनेसनकै पाटोमा रहन्छौँ र कोअर्डिनेसनकै पाटोमा रहेर हामी काम गर्छौँ। आज यस वार्षिक उत्सव कार्यक्रममा यो जो नोमिनेसन भएर अध्यक्षता ग्रहण गर्दै हुनुहुन्छ, उहाँको सफलताको कार्यकाल स्वरूप यस बार एसोसिएसनले विभिन्न बेला बेलामा न्यायिक क्षेत्रमा विभिन्न आवाजहरू उठाइरहनु भएको छ। त्यसमा अझै अब्बल र अझै अग्रसर रहनुहोस्। पोजिटिभ कुराको लागि हामी सबैको यहाँहरूलाई सपोर्टै छ भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। Thank you.
उच्च अदालत तुलसी बुटवल बार एसोसिएसनका अध्यक्ष गोविन्द प्रसाद मरासीलाई आग्रह गर्दछु।
म वास्तवमा आज यहाँ आएर बोलिरहँदा अत्यन्तै गौरवान्वित भएको छु। मेरो कानुनको पहिलो पाठशाला म रुपन्देही जिल्ला अदालतकै संयुक्ततामा रहेर यस बारको सदस्य भएर 2056 सालदेखि मैले प्र्याक्टिस सुरु गरेका थिएँ। 57-59को कार्य समितिको सदस्य पनि भएर म यहाँ काम गरेको कुरा यहाँहरूलाई विदितै छ। त्यसले गर्दा पनि आज म दोस्रो भाग्यमानी ठान्दछु। वास्तवमा मेरो कानुनको पहिलो सुरुवात यही बारबाट भएको हो। जसरी अहिले पछिल्लो पटक न्याय सम्पादन गर्ने सन्दर्भमा हिजो हातले हामीले लेखेर साफी गरेर हाम्रा अग्रजहरूले दिएको मस्यौदालाई हामीले हातले साफी गरेर अनि 10 ठाउँ केरेर हामीले 10 ठाउँ औँला लगाएर तासेर चाहिँ फेरि रिराइट गर्न गाह्रो हुन्थ्यो, त्यसलाई हामीले प्रयोगमा ल्याएका थियौँ। तर अहिले टेक्नोलोजीको विकास सँगसँगै हामी तत्काल चाहिँ नि सर्वोच्च अदालतले राखेका कानुन पत्रिकाहरूलाई पनि हामी अपडेट गर्न सक्छौँ। हामीले कम्प्युटराइज गरेर चाहिँ फिर्याद प्रत्युत्तर लगायतका कुराहरू पेस गर्न सक्छौँ भने त्यसै अनुरूप हाम्रो आफ्नो आन्तरिक चाहिँ क्षमता पनि वृद्धि गर्नुपर्छ। त्यसका लागि तालिम गोष्ठीको चाहिँ आयोजना गर्नुपर्छ। मैले भन्नु खोजेको के भन्दाखेरि हामी भौतिक रूपले चाहिँ सम्पन्न नभए तापनि हामी एकाडेमिक रूपमा हामी अलिक सक्षम चाहिँ हौँ। त्यसका लागि हामीसँग यी चाहिँ संरचनाहरू छन्, यो संरचनाको पनि सदुपयोग गरौँ भन्नेतर्फ चाहिँ मैले निवेदन गरेँ।
अब बारको बारेमा अरू कुराहरूभन्दा पनि यो विद्वान र विदुषीको एउटा सभा भएको हुनाले हामीले जुन अहिलेसम्म निरन्तर रूपमा काम चाहिँ गरेका छौँ र यो बारले म सुरुदेखि धेरै वर्ष भयो, म 45 सालदेखि करिब करिब योसँग सम्बद्ध छु र यहाँदेखि जुन हाम्रो काम छ बारको, यो चाहिँ अत्यन्तै मित्रवत काम अहिले गरिरहेका छौँ र मलाई लाग्छ त्यसैले म विश्वविद्यालयमा रहेर भएर पनि म यो बारसँग अत्यन्त नजिक छु, मलाई माया लाग्छ र निरन्तर म योभन्दा बाहेक कहिले रहँदैन। म विश्वविद्यालयमा रिटायर भएर अहिले फेरि अर्को विश्वविद्यालयमा इन्भल्भ छु, तैपनि म चाहिँ बारसँग निरन्तर सम्बन्ध रहेको कुरा अत्यन्तै मित्रवत सम्बन्ध र सबै साथीभाइहरूको माया ममता र हाम्रा सिनियर वरिष्ठ सरहरू हुनुहुन्छ, कमललाल सर समेत अरू सबै सम्पूर्ण साथीहरू, उहाँहरूको जुन चाहिँ व्यवहार छ यो चाहिँ अत्यन्तै मलाई खुसी लाग्छ। यो मेरो हृदयदेखि नै चाहिँ अभिव्यक्त गरेको कुरा हो। र हामीले अरू बारमा देखेका छौँ त्यहाँ आपसमा राजनैतिक विवादका कारण विभिन्न कारणले गर्दाखेरि कन्फ्लिक्ट भएको देखिन्छ, तर हामी कहाँ त्यस्तो छैन। मैले बुझेअनुसार विचार आफ्नो मौलिक अधिकार हो, मानव अधिकार हो, त त्यसलाई चाहिँ सम्मान गर्दै हामी जसरी अगाडि गएका छौँ यो हाम्रो एउटा महत्त्वपूर्ण दृष्टान्तको रूपमा रहेको छ र आगामी दिनहरूमा पनि त्यसलाई हामीले कायम राख्नेछौँ भन्ने मैले अपेक्षा गरेको छु। कहिले पनि हामी द्वन्द्व गएनौँ र द्वन्द्वलाई समाधान गर्दै शान्ति क्षेत्रमा छौँ। यो गौतम बुद्धको यो शान्तिको पवित्र पावन भूमि हो। त्यसैले हामीले सधैँभरि मानव अधिकारको सम्मान गर्दै हामी जुन मित्रवत ढङ्गले अगाडि गएका छौँ त्यो चाहिँ उदाहरणीय भएको कुरा म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अब दोस्रो सवाल मलाई के जिज्ञासा लाग्छ भने बारमा जुन हामी संलग्न छौँ सम्पूर्ण सचेत विद्वान विदुषीहरूको एउटा सहभागिता हो र देश र जनताको निम्ति हामीले निष्पक्ष, निर्भीक र स्वतन्त्र भएर वकालत गर्दै आएका छौँ र यति बेला हामीलाई न्यायिक निकायले पनि मार्ग निर्दिष्ट गरेर ठिक न्याय पार्ने काममा पनि हाम्रा विद्वान मित्रहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु छ मलाई भन्ने लाग्दछ। र भोलिका दिनहरूमा पनि यसलाई अलिक रिसर्च ओरिएन्टेड गरेर गयो भने धेरै राम्रो हुन्छ र यस काममा मलाई सम्मान गर्ने भन्ने खबर गर्नुभयो, त्यसको लागि पनि आभारी छौँ र भोलिका दिनहरूमा पनि यस्ता कामलाई प्रोत्साहन दिनुहुनेछ भन्ने मैले अपेक्षा राख्दछु। यस विद्वानहरूको सभामा मैले धेरै कुराहरू राख्नु केही सम्झने हुँदैन। आज हाम्रो अगाडि धेरै विद्वान मित्रहरू हुनुहुन्छ, त्यसैले मैले अन्तिममा हाम्रा क्रियाकलापहरू न्यायसङ्गत र समन्वय, सद्भाव, प्रेम र शान्तिमा आधारित होऊन् र हाम्रो जुन कार्यक्रम छ, हाम्रो सभा अरू अन्तर्क्रिया हुन्छ त्यसको पूर्ण सफलताको कामना गर्दै मेरा भनाइहरू विषयमा अनुमति चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
शुभकामना म अरू धेरै शुभकामना म अझै नै बाँकी छ, त्यसलाई केही खातिर राखेर हाम्रो सम्मान कार्यक्रम पनि रहेको छ। सम्मान कार्यक्रम यो सम्मान कार्यक्रम नगर्दासम्म फेरि कस्तो भने हाम्रो गोप्य राखे जस्तो गोप्य राखे जस्तो पनि भयो कार्यक्रम चाहिँ नि। र हामीले विभिन्न विधामा चाहिँ हामीले सम्मान कार्यक्रम आज राखेका पनि छौँ। र यसै क्रममा चाहिँ नि 50 वा सोभन्दा बढी निरन्तर कानुन व्यवसाय गर्ने उमा पनि चाहिँ पनि हामीले चाहिँ सम्मान कार्यक्रम राखेका छौँ। यो यसै क्रममा चाहिँ नि 50 वर्ष वा सोभन्दा बढी कानुन उसमा चाहिँ योगदान दिनुहुने वरिष्ठ अध्यक्ष कमला जोशीज्यू र यसमा चाहिँ उदय जोशी, कलावती जोशी, बुवाको उदय जोशी, कलावती जोशी आमाको जन्मकोबाट हुनुभएको जन्मनुभएको कमला जोशीको काठमाडौँमा 1949 नोभेम्बर 9मा काठमाडौँ जन्मनु भएको थियो उहाँ। र यसमा उहाँले उच्च शिक्षा बनारस विश्वविद्यालयबाट लिनुभएको थियो। अधिवक्ता चाहिँ नि 2030 सालमा 2030 सर्वोच्च अदालतको निर्णयबाट चाहिँ उहाँ अधिवक्ता लाइसेन्स निकालेर चाहिँ उहाँ निरन्तर रूपमा चाहिँ 50 वर्षभन्दा बढी उहाँले गरिसक्नु भएको छ। र वरिष्ठ अधिवक्ता रूपमा 2066 सालमा चाहिँ नि सर्वोच्च अदालतमा निर्णय भएर चाहिँ उहाँले प्राप्त गर्नुभएको थियो। र उहाँलाई चाहिँ 50 वा सोभन्दा बढी चाहिँ नि निरन्तर कानुन व्यवसायमा गरेको हुँदा कानुन व्यवसाय परिषदले पनि योभन्दा अगाडि चाहिँ सम्मान गरिसकेको छ। र यसमा चाहिँ यहाँ आज यो 50 वर्ष वा सोभन्दा बढी निरन्तर कानुन व्यवसाय पेसा गरेको हुँदाखेरि उहाँलाई चाहिँ उहाँको चाहिँ उच्च मूल्याङ्कन गर्दै यस बारले पनि सम्मान के अरे पत्र प्रदान गर्न लागेको छ। यसमा म पढेर सुनाउँछु मैले। रुपन्देही जिल्ला अदालत बार एसोसिएसन सिद्धार्थनगर रुपन्देही जिल्ला अदालत बार एसोसिएसन सदस्य भई विगत 50 वर्षदेखि निरन्तर कानुन व्यवसाय गरी पेसामा उच्च मर्यादा राखी न्याय र कानुनको क्षेत्रमा पुर्याउनु भएको योगदान उच्च सम्मान स्वरूप तपाईँ वरिष्ठ अधिवक्ता श्री कमला जोशीलाई प्रमाणपत्र सङ्ख्या 47लाई हार्दिक कृतज्ञता साथ यस बारको 57 वार्षिक साधारण सभाले यो सम्मानपत्र प्रदान गरिएको छ। सम्मानित हुनुभयो हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको कामना गर्छु। ताली स्वागत गर्ने हार्दिक अनुरोध गर्छु।
दोस्रोलाई खोलेर दिनु न, यो माथि दोस्रोलाई खोलिदिनु त।
ढकालजीको 16वटा, उसको जगतबहादुरका 17वटा र निरन्तर रूपमा 19वटासम्म निरन्तर रूपमा दिनुहुने चाहिँ दुईजना पर्नु भएको छ। यसमा चाहिँ नि त्यस लगातार रूपमा उहाँको लेखहरू आइरहेको छ। यसमा चाहिँ नि यो सम्मानित भइदिनुलाई प्राध्यापक अधिवक्ता डाक्टर गिद्धु गिरीजीलाई हार्दिक अनुरोध गर्छु। जिल्ला अदालत बार एसोसिएसनको सदस्य भई यस बारबाट मिति 2062 सालदेखि नियमित रूपमा प्रकाशन हुँदै आएको कानुन चर्चा वार्षिक मुखपत्रमा हालसम्म निरन्तर रूपमा कानुन र न्यायसँग सम्बन्धित लेख तथा रचना उपलब्ध गराई प्रकाशनमा सहयोग पुर्याइदिनु भएका योगदानमा उच्च मूल्याङ्कन गर्दै सम्मान स्वरूप तपाईँ अधिवक्ता डाक्टर गिद्धु गिरीलाई प्रमाणपत्र सङ्ख्या 1973लाई हार्दिक कृतज्ञतासहित यस बारको 57 वार्षिक साधारण सभाबाट यो सम्मानपत्र प्रदान गरिएको छ। त्यसै गरी
यता हेर्नु ल सर।
साधारण सभाबाट एकजनालाई दिने भन्ने कुरा 10,000 भन्दा बढी निरन्तर रूपमा चाहिँ उहाँ त्यो के दिने सबैभन्दा बढी दिने त्यो के अरे दातालाई चाहिँ विज्ञापन दातालाई पनि हामीले चाहिँ त्यो श्रेणीमा राखेका थियौँ। यसमा चाहिँ कि मा चाहिँ नि भाग्यश्री लभ पङ्कजकोमा जम्मा 5वटा छ, पञ्चकन्या उसले चाहिँ जगदम्बाले 6वटा दिएको छ र पञ्चकन्या 7वटा दिएको छ र त्यही भएर उहाँलाई चाहिँ हामीले चाहिँ सम्मान गरेका छौँ। यसमा चाहिँ नि रुपन्देही जिल्ला अदालत बार एसोसिएसनका सदस्य भई यस बारमा मिति 2062 सालदेखि नियमित रूपमा प्रकाशन हुँदै आएको कानुन चर्चा वार्षिक मुखपत्रमा शुभकामना तथा विज्ञापन उपलब्ध गराई प्रकाशन महत्त्वपूर्ण योगदान पुर्याउनु भएको उच्च सम्मान स्वरूप तपाईँ पञ्चकन्या ग्रुपलाई चाहिँ नि तिलोत्तमा 14 कोटिवा रूपन्देहीलाई हार्दिक कृतज्ञतासहित यस बारको 57 वार्षिक साधारण सभाले यो सम्मानपत्र प्रदान गरेको छ। को छ पञ्चकन्या ग्रुप कोही प्रतिनिधि आउनु भएको छैन। यस बारबाट सम्मानित हुने व्यक्तित्व श्री कुलानन्द ज्ञानलाई शुभकामना मन्तव्यलाई हार्दिक अनुरोध गर्दछु।
यो 57 वार्षिक साधारण सभा र अधिवेशनको शुभकामना व्यक्त गर्दछु, यसको सफलताको कामना गर्दछु र कार्य समितिले म समेतलाई आज 50 वर्ष यसै क्षेत्रमा निरन्तर कानुन व्यवसायी सेवा गर्दै आएको भन्दै जो सम्मान गर्नुभएको छ, यहाँहरू यो कार्य समितिलाई म धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्दछु। मलाई चाहिँ के भनेर भन्दाखेरि यो पेसामा अझै पनि मलाई जाँगर छ र अझै पनि मैले यसलाई चाहिँ अगाडि मेरो स्वास्थ्यले भ्याएसम्म यो सेवा गर्ने, यो निरन्तर लागिरहने मेरो जो इच्छा छ र प्रतिबद्धता पनि मैले यसलाई चाहिँ मेरो स्वास्थ्यले दिएसम्म यसलाई चाहिँ लागिरहने चाहिँ म प्रतिबद्धता पनि जाहेर गर्दछु। र यो पेसामा धेरै उकाली ओह्रालीहरू हामीले पार गर्दै आएका छौँ। त्यस कारणले न्याय दिने र दिलाउने प्रक्रियामा जो सुधार गर्नुपर्ने छ, यसमा चाहिँ हामी निरन्तर सङ्घर्षमा पनि हामी चाहिँ लागेका छौँ। अहिले पनि बार र बेन्चको बिचमा, न्याय क्षेत्रको बिचमा जसमा कि अदालतको गरिमालाई चाहिँ उच्च राख्ने सवालमा हामीहरू यसमा चाहिँ सङ्घर्ष गर्दैछौँ र निरन्तर लागिराखेका छौँ। र निरन्तर लाग्दाखेरि के हुँदो रहेछ भनेर भन्दाखेरि यसमा सफलता प्राप्त हुँदो रहेछ। र हामीले सुरु गर्दाको अवस्था र अहिलेको अवस्थामा न्याय क्षेत्र दिने दिलाउने कुरामा पनि धेरै चाहिँ यसको चाहिँ विकसित रूपमा चाहिँ परिमार्जित भएर चाहिँ अगाडि चाहिँ आइराखेको छ। त्यो अनुभूति हामीले गरेका छौँ र यो भविष्यमा पनि अझै यसलाई चाहिँ परिमार्जित गर्दै सेवाग्राहीलाई न्याय दिलाउने र दिने कुरामा चाहिँ हामी चाहिँ लागौँ भन्दै धेरै लामो कुरा चाहिँ नभनिकन म आफ्ना भनाइहरू यहीँ अन्त गर्दछु।
आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद उन्मुख राष्ट्र जुन हामी परिकल्पना गरेर हाम्रो कन्स्टिट्युसनले जुन परिकल्पना गरेको छ, यसमा हामी टेकेर हामी आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ। यसै सन्दर्भमा बार एसोसिएसनले पनि चाहे केन्द्रीय बारको कुरा गरौँ भने पनि विगतका थुप्रै मुभमेन्टहरूमा केन्द्रीय बारले पनि अहम भूमिका निर्वाह गरेको हो र जिल्ला अदालत बार एसोसिएसनले पनि नेपालका थुप्रै मुभमेन्टहरूमा, थुप्रै आन्दोलनहरूमा जनतालाई सुसूचित गराउने, अगाडि बढ्ने जुन काम गरेर अगाडि बढ्दै आयो, यो वास्तवमा हामी सोसल इन्जिनियर हुनको नाताले हाम्रो त्यो ड्युटी पनि थियो। विभिन्न मुभमेन्टहरूमा जस्तै मानव अधिकारका कुराहरू हनन हुने, मान्छेहरूलाई हिंसामा पार्ने थुप्रै थुप्रै कुराहरू हुन्थे। यसमा पनि बारको ह्युमन राइट्स शाखाले विभिन्न कार्यक्रमहरू मार्फत ह्युमन राइट्सको कमसेकम प्रिजर्भेसन गर्नुपर्छ भनेर अगाडि बढ्यो। यो रूपबाट हेर्दाखेरि हामीले इन्टरनेसनल गभर्मेन्ट के अरे इन्टरनेसनल डकुमेन्टहरूलाई हेऱ्यौँ भने पनि पहिला सामाजिक सांस्कृतिक अधिकार र त्यसपछि के अरे पहिला राजनीतिक अधिकार ICCPR र पछि सांस्कृतिक अधिकार ICESCR, यो दुईटा डकुमेन्ट जुन छ यो डकुमेन्टलाई सरसर्ती हेऱ्यौँ भने पनि बारले विगतका दिनदेखि अहिलेसम्म हेर्दाखेरि यसलाई फलो गर्दै अगाडि बढेको स्थिति छ। र हामी अब यो लामो कुरा गर्नुभन्दा पनि आज हामी 57औं वार्षिक साधारण सभामा हामी यहाँ उपस्थित भइरहेका छौँ। यसो भनिरहँदाखेरि मैले एक दुईटा कुरा मान्य न्यायाधीशज्यूहरू यहाँ भइरहँदाखेरि केही कुराहरू पनि मैले उजागर गर्न चाहन्छु। वास्तवमा हामी बारसँग आबद्ध साथीहरू र मान्य न्यायाधीशहरू अथवा बार र बेन्चको सम्बन्ध वास्तवमा नङ र मासुको सम्बन्ध हो भन्ने कुरा हामीले जहिले पनि भन्छौँ, विभिन्न फोरमहरूमा भन्छौँ। मान्य न्यायाधीशज्यूहरूसँग हामी बस्दा पनि कुरा गर्छौँ, फोरमहरूमा कार्यक्रममा पनि कुरा गर्छौँ। तर हामीले सरसर्ती हेर्दाखेरि वास्तवमा बार र बेन्चको सम्बन्ध त हो, तर अदालतभित्रका व्यथितिहरू, अदालतभित्र हुने जुन व्यथितिहरू, यसलाई चाहिँ हामी मिनिमाइज गर्न सकिरहेका छैनौँ। यसलाई चाहिँ मान्य न्यायाधीशज्यूहरूले पनि एउटा यसलाई कसरी सुसूचित गराएर अगाडि बढाउने भन्ने कुरा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा त्यो भनिरहँदा हामी कानुन व्यवसायी पनि वास्तवमा आफ्नो पेसालाई मर्यादित गराउने कुरामा हामीमा पनि कमजोरी होलान्, हामी पनि त्यो कमजोरीलाई सच्याएर अगाडि बढ्नुपर्ने हुन्छ। तर वास्तवमा के भने जस्टिस भन्ने कुरा यति ठुलो कुरा हुँदो रहेछ कि वास्तवमा त्यो वास्तव मान्छेले फिल गर्ने कुरा हो जस्टिस भन्ने कुरा। र अहिले हामी सरसर्ती हेर्दाखेरि त्यो अलिकति फितलो त्यो खालको भएको जस्तो देखिन्छ। यसमा पनि हामी अब यो फोरममा हामी कुरा गरिरहँदाखेरि हाम्रो सम्बन्ध अझै पनि कमी कमजोरीहरूलाई बारले पनि सच्याउने र बेन्चले पनि सच्याउने गरेर वास्तवमा ती निमुखाहरूलाई, त्यो सीमाङ्कित वर्गहरूलाई न्याय निरूपण गर्ने कुरामा हामी सबैको एउटा सङ्कल्प हुनुपर्छ भन्ने मलाई लाग्छ। र यति भन्दै मैले अब यो जुन साधारण सभा छ यो भव्यताका साथ सुसम्पन्न हुन गइरहेको छ। यसमाथि पनि हामी साधारण सभा मात्रै होइन, अधिवेशनको पनि कुरा छ, अधिवेशनबाट पनि केही एउटा सहमतिको कुरामा अगाडि बढिसकेका छौँ। मैले सुरुमा पनि के जोडेँ भन्दाखेरि वास्तवमा मेलमिलापको नीति लिएर नेपालमा डेमोक्रेसी स्थापना भए जस्तै हामीले त्यो इतिहासलाई हामी यो बारमा जुन इतिहास रचेका छौँ, यो हामीले गरेको जुन क्रियाकलाप छ यसलाई अन्य जिल्लाका बार एसोसिएसनहरूले पनि यसलाई फलो गरेर अगाडि जानु र वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य स्थापना गरेर यसलाई दिगो रूपमा अगाडि बढाउने र सङ्घीयता कार्यान्वयन गर्ने दिशामा हामी सबैको अहम भूमिका रहिरहनेछ भन्दै पुनः शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्यको लागि रुपन्देही जिल्ला अदालतका मान्य न्यायाधीश श्री अशोक कुमार बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्छु।
म 2040 सालमा ल पढ्न जाँदाखेरि कालो बोर्ड हुन्थ्यो, एउटा नाम हुन्थ्यो, सेवा कानुनी सेवा, अगाडि केही नाम कानुनी सेवा केन्द्र भन्ने लेख्या हुन्थ्यो। त्यसको तल चाहिँ यहाँ निःशुल्क कानुनी सेवा उपलब्ध छ भन्ने पनि लेख्या हुन्थ्यो। अनि गर्व लाग्थ्यो। मैले जोड्न खोजेको के हो भने यो पेसा त्यति सम्मानित पेसा हो जसले निःशुल्क पनि सेवा प्रदान गर्दछ भन्ने त्यति बेला जोडिएर आएको थियो। अदालतसँग कसरी जोडिएर आयो? रुपन्देही जिल्ला अदालत बार इकाइ नै भनियो होइन, त्यो अदालतभित्रै रहन्थ्यो। अघि पूर्व वक्ताज्यूहरूले भन्नुभएको छ, अदालतभित्रै रहन्थ्यो एउटा कोठामा, किनभने थिएन बाहिर साधन स्रोतहरू पनि थिएन र त्यहाँभित्रै बस्थ्यो। त्यस अर्थले एउटै अङ्ग हो। त्यो मात्रै पनि भएन, हामी जहाँबाट अध्ययन गरेर आयौँ एउटै विषयवस्तु पढेर आएका हुन्छौँ, एउटै शिक्षा प्राप्त गरेका हुन्छौँ, एउटै सिद्धान्त अध्ययन गरेर आएका हुन्छौँ र कामको हिसाबले फरक फरक ठाउँमा बसेका मात्रै छौँ। आफ्नो आफ्नो सबैको उद्देश्य न्याय प्रदान गर्ने अथवा न्याय प्रत्याभूत गर्ने, न्यायमूलक समाजको स्थापना गर्ने, समाजमा न्यायको प्रत्याभूति दिलाउने। त्यो अर्थमा अदालतमा काम गर्ने जो हामीहरू हुन्छौँ, हामीहरूको भूमिका अलिक कम हुनसक्छ। यहाँहरूसँग कानुन व्यवसायीसँग पीडित मान्छे प्रत्यक्ष रूपमा सबभन्दा पहिला सम्पर्कमा आइपुग्छ र यहाँहरूले कानुनी कुराहरू, कानुनका दिएका अधिकारहरू, त्यसको चाहिँ कार्यविधिहरूको यहाँहरूले जानकारी गराउनुहुन्छ। त्यस अर्थमा सबभन्दा नजिक र सबभन्दा सजिलोसँग सेवा प्रदान गर्ने अग्रपङ्क्तिमा रहनुहुने नै कानुन व्यवसायी हो। विभिन्न नाम दिइन्छ अदालत र कानुन व्यवसायीको सम्बन्धलाई जोडेर। ती उपमाहरू दिन आवश्यक नै छैन, किनभने हामी एउटै स्कुलिङ छौँ, एउटै विषयवस्तु पढेर आएका छौँ। नङ र मासुको सम्बन्ध भन्न पनि जरुरी छैन, मुटु र धमनीको भन्न पनि जरुरी छैन, मुटु र रगतको सम्बन्ध भन्न पनि जरुरी छैन, किनभने हाम्रो काम नै एउटै हो। खालि त्यसका स्वरूपहरू, कामका स्वरूप र प्रकृतिहरू फरक हुन्छन्। काम गर्ने क्रममा सबै ठाउँबाट त्रुटिहरू, गल्तीहरू हुन सक्छन्, न्यायपालिकाबाट पनि हुनसक्छ, बाहिर बस्नुभएको कानुन व्यवसायीबाट पनि हुनसक्छ। यहाँहरूले के गर्ने हो भने कानुनले पाउने अधिकारहरूले दिएका, कानुनले दिएका अधिकारहरू राम्रोसँग जानकारी गराइदिएन भने पक्ष पछाडि परिरहेको हुनसक्छ, होइन? त्यस्तै अदालतले पनि न्याय प्रदान गर्ने क्रममा यहाँहरूले जुन कुराहरू राखिदिनुहुन्छ, बेन्चलाई जुन कुरा अवगत गराउनुहुन्छ, त्यो कुरामा पनि छलचाम भयो अथवा भन्छ नि कहिलेकाहीँ त्यो चाहिँ भयो भने पनि त्यहाँबाट पनि गल्ती हुनसक्छ, नहुने कुरा होइन, सबै ठाउँमा हुन्छ। ती कुराहरू हामीले समाधान गर्दै जानुपर्छ भन्ने मेरो आग्रह पनि रहन्छ। र म नवलपरासी जिल्ला अदालतमा आएको दोस्रो हप्ता बल्ल चल्दैछ, धेरै छैन भएको। मैले सुनेको छु हामीहरूले नेपाल बारका विभिन्न इकाइहरू छन्, नवलपरासी रुपन्देही, सरी, म नवलपरासी बसेको थिएँ अघिल्लो, त्यो आइरहन्छ। रुपन्देही बार इकाइ, म झापा बार इकाइको उदाहरण दिँदै हिँड्थेँ। त्यहाँ चाहिँ म 60 सालमा गएको, त्योभन्दा धेरै अगाडिदेखि उहाँहरू सहमतिको चाहिँ बार गठन गर्नुहुन्थ्यो हरेक वर्ष, अहिलेसम्म त्यो कायम छ। यहाँ 2063 देखि सुरु गरेको रहेछ भन्ने सुने र त्यो सुन्न मात्रै होइन कि रुपन्देही बार इकाइको आफ्नै अस्तित्व छ, आफ्नै छवि छ, आफ्नै वैशिष्ट्यता छ। त्यसमा हामीले धेरै भनिराख्न परेन। मैले आफूले यो विशिष्ट बार इकाइ हो भन्ने ठानेको छु र छ पनि त्यो। वर्तमान अध्यक्षज्यूले साधारण सभा गर्दै हुनुहुन्छ, कार्यकाल नै हस्तान्तरण गर्ने गरेर उहाँ यस अर्थमा सफल हुनुभएको छ। उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आगामी इकाइ पनि सहमतिकै रूपमा आउनेछ भन्ने मैले विश्वास लिएको छु र जो आउनुहुनेछ सम्पूर्ण सदस्यज्यूहरूलाई, अध्यक्षज्यूहरूलाई, सम्पूर्ण सदस्यहरूलाई अग्रिम रूपमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सँगै काम गर्नु छ, सँगै काम गर्न हामीहरूलाई सुझाव प्राप्त उहाँहरू पनि हुनेछ। वर्तमान कार्य समितिबाट सुझाव पनि प्राप्त भइरहेका थिए, अब आउने कार्य समितिले पनि सुझावहरू दिनुहुनेछ, सहयोग हामी अपेक्षा गर्दछौँ र यो कार्यक्रम अत्यन्त सफल रूपमा सम्पन्न होस् भन्ने कामना, शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।
हाम्रा परमित्र एनमार खनालज्यू भर्खर भर्खर यो मुख्य न्यायाधिवक्तामा चाहिँ लुम्बिनी प्रदेश मुख्य न्यायाधीशमा चाहिँ नियुक्त हुनुभएको छ। उहाँलाई स्वागत गरिदिनुको लागि चाहिँ रुपन्देही जिल्ला बार एसोसिएसनका अध्यक्ष शिवबडी अधिकारीलाई राख्नुहोस् सम्मान।
हार्दिक बधाई, स्वागत।
म 2052-53 सालदेखि रूपन्देहीमा रहेर मैले बिएल पढिसकेपछि कानुन व्यवसाय सुरु गरेको हो र हामी यहाँ जति कानुन व्यवसायी छौँ हामी सँगै नै हाम्रो व्यवसायको मिसनमा र न्याय प्राप्तिका लागि अदालत, कानुन व्यवसाय, बार र मानवाधिकार विषयमा हामी सँगै हिँडिरहेका छौँ। त्यसै क्रममा आजभन्दा 17 दिन अगाडि मात्रै अर्थात् गत 12 गते मैले लुम्बिनी प्रदेशको मुख्य न्यायाधिवक्ताको शपथ लिइसकेपछि कामको जिम्मेवारी अर्थात् केही समयका लागि फरक जिम्मेवारीमा रहेको छु र यो सबै र मैले यो जिम्मेवारी लिने अर्थात् रूपन्देहीले जिम्मेवारी पाउने कुरा हामी सबैको यो गर्वको विषय हो। किनभने न्यायाधीश नियुक्ति सर्वोच्च र पुनरावेदनमा कानुन व्यवसायबाट हुन्छ, तर यो क्षेत्रलाई चाहिँ वास्तवमा भन्ने भने न्याय परिषदले मूल्याङ्कन गर्न सकेको छैन। यस हिसाबले भन्दाखेरि लुम्बिनी प्रदेशमा अहिलेसम्म 5 जना 6 जना मुख्य न्यायाधिवक्ता नियुक्त हुँदाखेरि हामी रूपन्देहीबाट 2 जना परेका छौँ र भर्खरै पूर्व मुख्य न्यायाधिवक्ता खुमाकान्त पौडेलजीले आफ्नो विचार समेत प्रस्तुत गर्नुभएको छ। र मैले थोरै के जोड्न चाहन्छु भने कि हामीले पहिला हाम्रो क्वालिटी बनाऊँ र क्वालिटी बनाइसकेपछि अहिले पनि मेरो आफ्नो अनुभव के रहेछ भने जिम्मेवार पदहरूमा आफूले दरखास्त र उम्मेदवारी हाल्नुभन्दा पनि खोजी खोजी लान पर्ने अवस्था पनि रहेछ। यो मेरो अनुभूति हो। त्यस कारणले हामी जहाँ छौँ, जुन भूमिकामा हुन्छौँ त्यहाँ बस्दा सकारात्मक काम गरौँ। कानुन व्यवसायमा रहँदाखेरि पनि हामीले सबै पूर्व वक्ता लगायतले उठाउनु भएको छ, त्यो कोसिस गरौँ र त्यही खालले हामी लाग्यौँ भने हाम्रो मिसनमा हामी हाम्रो उद्देश्यमा सफल हुन्छौँ। म यति जोड्न चाहन्छु। त्यसपछि अब यो मुख्य न्यायाधिवक्ता कार्यालयको थोरै सेयर गरौँ र बारसँग यसको सम्बन्ध के हुन सक्छ भन्ने कुरा पनि मेरो यो 15-17 दिनको अनुभवमा मैले के देखेँ भने खास गरी मुख्य न्यायाधिवक्ता कार्यालयको भूमिका भनेको पहिलो कुरा मुद्दाको पूर्वपक्ष गर्ने सरकारको तर्फबाट अर्थात् बहस पैरवी गर्ने र सरकारलाई कानुनी र अनि राय लगायतका विषयमा चाहिँ सफल बनाउने। दोस्रो विषय भनेको यो बालबालिकासँग जोडिएको विषय, तेस्रो कारागार र चौथो चाहिँ अहिले प्यारोल र पुनर्वासन विषय। यी कुराहरूमा मुख्य न्यायाधिवक्ताले चाहिँ त्यसको संयोजन गर्ने र अनुगमन गर्ने, नियमन गर्ने, निर्देशन गर्ने, नियन्त्रण गर्ने लगायतका चारवटा कुरा पर्दो रहेछ। र सँगै चाहिँ काम कर्तव्य र अधिकार के पनि रहेछ भने र स्थापित हुन बाँकी रहेको के रहेछ भने लुम्बिनी प्रदेश अन्तर्गत रहेका जिल्ला सरकारी वकिल कार्यालय, उच्च सरकारी वकिल कार्यालयहरूलाई मानवीयता कार्यालयले अतिरिक्त आदेश दिएमा बाहेक अनुगमन, नियमन, नियन्त्रण, निर्देशन गर्ने अधिकार मुख्य न्यायाधिवक्ता कार्यालयलाई कानुनले तोकेको छ र ती कार्यालयहरूका वार्षिक प्रतिवेदन मुख्य न्यायाधिवक्ता कार्यालयमा समेत प्रस्तुत गर्ने भनेर कानुन बनेका छन्। तर हाम्रो व्यवहार र प्र्याक्टिसमा यो प्रदेश मुख्य न्यायाधिवक्ता कार्यालयसँग ती सरकारी निकायहरूको त्यो खालको भूमिका स्थापित गर्ने कुरामा अहिलेसम्म पहल भएको रहेनछ। अब यो विषयमा च्यालेन्जका साथ हामीले समन्वय गर्ने र आफ्नो हैसियत प्रस्तुत गरेर उहाँहरूलाई विश्वास दिलाउन पर्ने आवश्यकता रहेछ। यदि त्यो गरिएन भने वास्तवमा प्रदेशको मुख्य न्यायाधीश कार्यालय र प्रदेश सरकारको यो एक्सेस अफ जस्टिसमा रोल पनि हुँदैन र हामीले खोजे जस्तो फेरि हाम्रो न्यायिक निकायलाई सपोर्ट पनि हुँदैन भन्ने मलाई लाग्छ। किनभने हाम्रा अदालतका समस्या छन्, सङ्घीय सरकारले अदालतलाई बजेट छुट्याउनेदेखि अरू कुरामा समेत त्यति सपोर्ट नगरेको हामी माननीय श्रीमानहरूबाट अथवा न्यायाधीशहरू लगायत अदालतको भौतिक संरचनादेखि कानुनमा आवश्यक साधन र स्रोतको कुराहरू गर्दाखेरि यो अभाव सुनाउनुहुन्छ र देख्छौँ। त्यो भएको कारणले यो कुरामा हामी सँगै जोडिएर न्यायपालिका, कार्यपालिका र मुख्य न्यायाधिवक्ता कार्यालय र सरकारी वकिल कार्यालयहरू जस्तो सङ्घमा चाहिँ एउटा के रहेछ भने कि मान्यता कार्यालय, अदालत अर्थात् न्यायपालिका र सरकार तिनटाको चाहिँ राष्ट्रिय एजेन्डाहरूमा साझा सवालमा एकै ठाउँ बसेर सल्लाह हुन्छ। तर हामी कहाँ आजसम्म यसको कोअर्डिनेसनको विकास भएको छैन र यो विकास हामीले सुरु गर्नुपर्छ र हामी यही गरी एउटा कार्यक्रम गर्नुपर्छ भन्ने मलाई लागेको छ। तर त्यही कार्यक्रम गर्नका लागि बजेट एलोकेट भएको क्षेत्र रहेनछ। एउटा लिट्रेसी प्रोग्रामको लागि भनेर केही बजेटहरू एलोकेट हुने रहेछ र दुई सेसनसम्म त्यो फ्रिज भएको समेत मैले चाहिँ हिस्ट्री हेर्दाखेरि पाएँ। त्यस कारणले मलाई लागेको के छ भने त्यो लिट्रेसी प्रोग्रामसँगै हामी बार र अनि मुख्य न्यायाधिवक्ता कार्यालय अनि कानुनसँग जोडिएको प्रदेश सरकारका व्यक्तित्वहरू न्यायपालिकासँग समेत हामी समन्वय गर्ने र सरकारी वकिलसँग समन्वय गर्ने यी विषयहरूमा चाहिँ साझा समीक्षा गर्नुपर्छ र त्यो कोअपरेटिभपनको विकास गर्नुपर्छ भन्ने कुरा लागिरहेको छ र हामी सँगै लाग्नुपर्छ। अर्को मैले जोड्न चाहेको, म लामो समय उद्योग वाणिज्य क्षेत्रसँग जोडिएका विभिन्न सङ्घ संस्थाहरूमा कानुनी सल्लाहकारको रूपमा रहेर काम गर्ने थिएँ। त्यही सिलसिलामा हामीले के एउटा डेभलप गऱ्यौँ भने उद्योग वाणिज्य कार्यालय अर्थात् उद्योग वाणिज्य मन्त्रालयसँग जोडिएका जुन बोर्ड हुन्छन् त्यो बोर्डमा उद्योग वाणिज्य सङ्घको, महासङ्घको र उद्योग सङ्घको, उद्योग परिसङ्घको बोर्डमा प्रतिनिधित्व छ। त्यो बोर्डमा प्रतिनिधित्व छ भने न्यायसँग जोडिएका प्रदेशका समन्वय इकाइ अनि प्यारोल प्रोबेसन आएको छ, त्यसमा मुख्य न्यायाधिवक्ता संयोजक हुन्छ। त्यो जोडिने समितिहरूमा समेत बारको भूमिका किन नहुने, बारको चाहिँ त्यहाँ प्रवेश किन नहुने, यसका लागि बारले पहल गर्नुपर्छ। यसका लागि बार पनि सँगै हिँड्नुपर्छ। त्यो एक्सेस भयो भने कानुन निर्माणमा देखिने मतलब एउटा जटिलताहरूलाई चाहिँ सहजीकरण गर्ने र त्यसपछि बारका प्रतिनिधिहरू अर्थात् बारका सदस्यहरूको पनि एउटा भूमिका न्यायसँग जोडिएका विषयमा एक्स्ट्रा हुन्छ भन्ने मलाई लाग्छ। त्यो भएको कारणले यो कुरामा समेत हामीले समन्वय गर्नुपर्ने मलाई लागिरहेको छ र त्यही किसिमले हामीले बारबाट पनि सोच बनाऊँ। मेरो ठाउँबाट मैले पहल गर्ने कुरा पनि राख्छु र हामीले लुम्बिनी प्रदेश सरकारलाई समेत यी कुराहरूमा मैले अहिले जसरी प्रस्तुत गरेको छु यसै गरी सरकारलाई राखेन भने त्यो सरकारलाई कानुन त बनेको छ तर थाहा छैन, व्यवहारमा हिँड्ने कुरामा थाहा छैन भनेपछि हामीले उहाँहरूले बनाएकै कानुनलाई आधार बनाएर हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले प्रदेश सरकारको हैसियत, मुख्य न्यायाधिवक्ताको कार्यालयको हैसियत र फेरि बारको पनि आफ्नो हैसियत स्थापित हुने गरी स्थान सिर्जना गर्न सक्यो भने अगाडि पछाडि हुन्छ, मलाई त्यस्तो लाग्छ। किनभने उद्योग वाणिज्य मन्त्रालयहरूले त्यो कुरालाई समन्वय गरेर अनि ती संस्थाहरूलाई इन्ट्री गराउँछ भने हाम्रो बार त्योभन्दा तलको संस्था त होइन। त्यस कारणले यो भूमिकामा बारको सहभागिता हुन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले चाहिँ म अगाडि बढौँ र म केही समयका लागि जो जुन जिम्मेवारी पाएको छु यहाँहरू सबैको then हो र यसै सन्दर्भमा यो बारमा अहिले आज यो 57औं साधारण सभा तथा हामी अधिवेशनमा समेत छौँ र यसमा सम्मानित हुनुभएको छ वरिष्ठज्यूहरू, हाम्रो यो क्षेत्रकै गौरव र सबैको अग्रज विशेष सम्मानित व्यक्तित्व कमलराज सर लगायत हामीलाई मार्गदर्शन गर्ने जुन अहिले यहाँ सम्मानित हुनुभएको छ, फेरि मेरो तर्फबाट धेरै धेरै बधाई तथा सम्मान र हामी सबैले उहाँहरूकोबाट सिक्ने अलि धेरै कुरा छ र हामीले अघि साथीहरूले उठाए जस्तै हामीले समय सापेक्ष हामीलाई परिवर्तन र अनि क्वालिटीमा मेन्टेन गर्न पनि आवश्यक छ। त्यस कारणले हामी गार्जियन अभिभावकको एउटा रिलेसन लिँदै सबै साथीहरू लागौँ र उहाँहरूको प्रेरणाले हामी सबैलाई काम गरोस्। र त्यसै गरी रुपन्देही जिल्ला बारको इतिहास साथीहरूले बताइसक्नु भएको छ। मैले यसमा के जोड्न चाहन्छु भने विगत 4-6 वटा निर्वाचनदेखि म बुटवलमा समेत त्यहाँको कार्य समिति लगायतमा हुँदाखेरि हामीले पनि यो सहमति सहकार्य र सहअस्तित्वको विषयवस्तुलाई जोडेर स्थापित गरेका छौँ। हिजो त्यही ठाउँमा त्यही हलमा हामी बस्दाखेरिको पहिचान र आज हामी त्यही बारमा त्यही ठाउँमा बस्दाखेरि अनि त्यहाँबाट बारले गर्ने कामका प्रोसेसहरू अलि भिन्न भएका छन्। त्यस कारणले यो संस्कारलाई हामीले अन्यत्र समेत जाने गरी विकास गरौँ। रुपन्देही बार र बुटवल बार सँगै हुन्छ र मैले भने मेरो ठाउँबाट म जति दिन रहन्छु त्यो ठाउँबाट पनि हामी फेरि सँगै र त्यो सहकार्यका साथ अगाडि बढौँ र हामीले मलाई परेको समस्या, त्यो कार्यालयलाई पर्ने समस्या मैले यहाँहरूसँगै अग्रजदेखि अनि समकक्षी साथीहरूसँग सेयर गरेर अगाडि बढौँ। कुनै कानुन बढ्न थाल्यो यहाँ यस्तो छ, यो सपोर्ट गर्नु पर्यो भने समितिहरू विज्ञको रूपमा चाहिँ आउनुपर्छ, बोलाउनुपर्छ भनेर त्यो भन्ने ड्युटी अथवा राइटको कुरा पनि हामीसँग जोडिएको हुन्छ। त्यति बेला पनि मैले सम्झिने कुराहरू हुन्छ। त्यस कारणले त्यो दोहोरो समन्वयबाट हामी अगाडि बढौँ र यसका लागि अब नयाँ कार्य समितिसहित अधिवेशनले चाहिँ एउटा नयाँ रूप दिँदैछ। त्यो कार्य समितिले पनि यो भूमिकामा अझ बढी ख्याल गर्नेछ र उहाँहरू जो निर्वाचित भएर आउनुहुन्छ उहाँहरूलाई समेत विशेष कार्य मतलब आफ्नो कार्यकालको सफलताको कार्यकालको शुभकामनासहित जो जो निर्वाचित भएर आउनुहुन्छ उहाँहरू आफ्नो काम गर्न सफल हुनुहोस्। र अहिले जुन यो साधारण सभासम्म अथवा यो अधिवेशनसम्म ल्याउनु भएको शिव अधिकारी अध्यक्षज्यूसहितको टिम छ, उहाँ लगायत उहाँ अन्तर्गतका उपसमिति लगायत सबै सदस्य तथा पदाधिकारीहरूलाई समेत विशेष बधाई तथा धन्यवाद भन्दै नवनिर्वाचित हुने समितिलाई पुनः बधाई दिँदै मेरा छोटो शुभकामना मन्तव्य अन्त्य गर्छु। हस्, धन्यवाद।
रुपन्देही जिल्ला अदालत बार एसोसिएसन नेपालका बार एसोसिएसनहरू मध्येमा अग्रपङ्क्तिमै रहेको छ मुफसलको बार एसोसिएसनहरूमा। त्यो के का लागि भन्दाखेरि यसको आफ्नै भवन छ, आफ्नै नियमित आम्दानीको स्रोत छ। यो बारले आफ्ना सदस्यहरूको बिचमा एउटा कानुन व्यवसायी सहकारीको पनि स्थापना गरेर त्यो पनि सञ्चालनमा छ। आज हामी यति ठुलो भव्य एसी सहितको हलमा यो कार्यक्रम आफ्नै हलमा गर्न पाइरहेका छौँ र आज मलाई जुन किसिमले यस बारले म लगायत हाम्रो डाक्टर गीतु गिरीजीलाई एउटा नियमित लेख रचना प्रकाशन गरेको भन्ने आधारमा जुन सम्मान गर्यो त्यसको लागि म बारलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामीले मेरै पालामा, म अध्यक्ष भएकै पालामा चाहिँ 2062 सालमा यो 2038 सालसम्म निरन्तर प्रकाशन भएको अग्रजहरूले प्रकाशन गरिरहेको कानुन चर्चा लाई हामीले चाहिँ त्यो 2061सम्म यो प्रकाशन भएको थिएन। 2062 सालमा हामीले नै प्रकाशन चाहिँ नियमित गर्ने भनेर निर्णय गरेर त्यसरी नियमित रूपमा प्रकाशन भएर त्यो 2062देखि 2080सम्म, अहिले त 81 छ, अहिले नयाँ समिति पनि गठन भएको छ, त्यसमा मैले र डाक्टर गीतु गिरीजीले 19-19वटा लेख नियमित रूपमा हामीले दिएका रहेछौँ। कानुन, न्याय र मानवाधिकारसँग सम्बन्धित लेखहरू हामीले प्रकाशित गऱ्यौँ र यसरी चाहिँ यो आज यो सम्मानित हुने जुन हाम्रा दुईजना हाम्रो वरिष्ठतम वरिष्ठ, यो पहिला यो विकास क्षेत्रकै पश्चिमाञ्चलकै हुनुहुन्थ्यो र अब अहिले चाहिँ लुम्बिनी प्रदेशको उहाँको लाइसेन्स नम्बर 47 मात्र छ, कमला जोशीज्यू। र उहाँ र कुलानन्द ग्यावालीज्यूले जुन यो निरन्तर रूपमा 50 वर्षदेखि जुन वकालत गरेर कहीँ कतै बाहिर नगइकन एउटा निरन्तरता दिनुभयो, यसले हामी अरू नयाँ साथीहरूलाई पनि उत्प्रेरणा हामीलाई दिनेछ। अब यहाँ हाम्रो मुख्य न्यायाधिवक्ताज्यू हुनुहुन्छ। अब प्रदेश सरकारसँगको उहाँ सल्लाहकार हो, उहाँले चाहिँ यो प्रदेशले बनाएका कानुनहरू यो बारमा छैनन्, लाइब्रेरीमा छैनन्। त्यसकारण म उहाँलाई विनम्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि प्रदेश सरकार, लुम्बिनी प्रदेश सरकारले बनाएका जुन चाहिँ प्रदेश स्तरीय कानुनहरू जुन छन् ती एक प्रति रुपन्देही जिल्ला बार एसोसिएसनको लाइब्रेरीमा उपलब्ध गराइदिन म अनुरोध गर्छु। एक प्रति रुपन्देही जिल्ला अदालतलाई र उच्च अदालतलाई पनि म चाहिँ अब छैन भने है त्यहाँ पनि उपलब्ध गराइदिन अनुरोध गर्छु, किनकि त्यो कानुनहरू पनि अध्ययन गर्नुपर्ने हुन्छ र त्यो सबै एक सेटको रूपमा यहाँ उपलब्ध गराइदिने मौका यही पाएको हुनाले र उहाँ पनि यहीँ आएको हुनाले म उहाँलाई विशेष अनुरोध गर्न चाहन्छु। यस्तै गरी बार एसोसिएसनले गर्ने कार्यक्रमहरूलाई अब नयाँ ढङ्गले नयाँ सोचका साथ अहिलेको डिजिटल प्रविधिमा जुन गएर विभिन्न खालका तालिमहरूका कुरा हुन्छन्, माननीय न्यायाधीशहरू पनि विभिन्न ठाउँमा चाहिँ ती चाहिँ आफ्नो चाहिँ टट ट्रेनिङ लिएर पनि आउनु भएको छ, हाम्रो कानुन व्यवसायीहरू पनि त्यस्तै हुनुहुन्छ भने दुवैलाई प्रयोग गरेर अदालतका कर्मचारी र हाम्रो बार एसोसिएसनका सदस्यहरू सबैलाई राखेर ती अहिले नयाँ खालका साइबर लदेखि लिएर अन्य विभिन्न खालका के कस्ता विषयमा एक आपसमा चाहिँ छलफल गर्ने तालिमको रूपमा चाहिँ हामीले यहीँ यही हलमा, किनकि हल हामीलाई अन्त जानु पर्दैन र हामीले खालि नास्ताको व्यवस्था गरेर तालिम चाहिँ दुवैलाई संयुक्त रूपमा पनि दिन सकिन्छ। यस्तै यस्तै प्रकारका अन्य विभिन्न कार्यक्रमहरूमा चाहिँ हामी बार, बेन्च, सरकारी वकिल हामी सबै मिलेर अन्य विभिन्न निकायबाट केही सहयोग पनि पाउन सकिन्छ, त्यो पनि गर्ने, नभए हामी बारसँग त्यो पनि रकम छ, त्यसमा अभाव पनि छैन। त्यसरी चाहिँ हामीले बार र बेन्च र न्यायका सेवाग्राहीहरूलाई न्याय दिने क्रममा र हामी पनि एउटा सक्षम कानुन व्यवसायी बन्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्दै, किनकि सामान्यतया के हुन्छ भन्दा हामीले हेराइमा ले थाहा हुन्छ कि यसको नियत कस्तो छ भन्ने, अनि उसको व्यवहारले थाहा हुन्छ उसको स्वभाव कस्तो छ। अब हामीले चाहिँ हामी वकिल हौँ भन्ने, हामी न्यायाधीश हौँ भन्ने, अनि न्याय गर्ने क्रममा चाहिँ न्यायका सेवाग्राहीहरूलाई कसरी न्याय दिन सकिन्छ, कसरी चाहिँ मुद्दामा वादी र प्रतिवादी बीच उठेका प्रतिवाद भइसकेपछि प्रमाण प्रमाण बुझ्नेदेखि लिएर अन्य विविध कुराहरूमा कसरी चाहिँ एकै साथ आदेश गर्न सकिन्छ र सही न्याय दिन सकिन्छ भन्ने सन्दर्भमा हामी सबैको समान दायित्व, समान कर्तव्य रहेको हुनाले र हामीप्रति किन अदालत कमजोर भए वकिल पनि कमजोर भइन्छ, वकिल कमजोर भए अदालत पनि कमजोर हुन्छ, मुद्दै आएन भने वकिलले के गर्ने, अदालतले के गर्ने। अनि हामी अदालत र प्रतिको जनास्था अभिवृद्धि गरेर गऱ्यो भने हामी सबैको उन्नति हुन्छ। त्यस अर्थमा हामी सबै मिलेर लाग्नुपर्छ भन्दै आज नयाँ निर्वाचित हुने, अब सर्वसम्मति भइसकेको छ, नयाँ निर्वाचित हुने टिमलाई अब औपचारिक रूपमा पछि चाहिँ घोषणा भएपछि बधाई दिने नै छ, तैपनि अग्रिम शुभकामना दिँदै यो आजको वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
आज हामी यस रुपन्देही जिल्ला बार एसोसिएसनको 57औं वार्षिक साधारण सभा तथा अधिवेशनको उद्घाटन सत्रमा छौँ र यो रुपन्देही जिल्ला बार एसोसिएसनको इतिहासलाई नियालेर हेर्दाखेरि, यसलाई सिंहावलोकन गरेर हेर्दाको अवस्थामा जति पनि हामी पुराना साथीहरू छौँ सबैलाई थाहा छ र अहिले रुपन्देही जिल्ला बार एसोसिएसनमा केही नयाँ साथीहरू पनि सदस्यता लिइसक्नु भएको छ र यो रुपन्देही जिल्ला बार एसोसिएसनको चाहिँ इतिहासको बारेमा पूर्व मित्रहरूले पनि धेरै बताइसक्नु भएको छ। वास्तवमा हामी एउटा सानो यो पहिला चाहिँ रुपन्देही जिल्ला भनेको अहिलेको नापी कार्यालय भवनको अगाडिपट्टि त्यहाँ एउटा सानो भवन थियो र त्यो भवनको चाहिँ एउटा साइडमा एउटा कोठा चाहिँ बारले प्राप्त गरेको थियो र त्यो साइडमा फेरि एउटा चाहिँ शौचालय पनि थियो र त्यस्तो अवस्थामा हामी गुज्रिएर हाम्रा गतिविधिहरू सञ्चालन गर्दै आएका थियौँ। अब समयले फड्को मार्दै जाँदा रुपन्देही जिल्लाको चाहिँ बिल्डिङ नयाँ हुनुपर्दछ भनेर त्यति बेलाका जिल्ला न्यायाधीश म नजिकबाट चिन्दछु जगदीश शर्मा पौडेल, जो सर्वोच्चबाट रिटायर हुनुभयो, उहाँको पहल कदमीमा होइन तपाईँ बारले चाहिँ तपाईँहरूले सहयोग गर्नु भएन भने हाम्रो बिल्डिङ बन्ने सक्ने अवस्था देखिएन भनेपछि हामी केही साथीहरू त्यति बेलाको अध्यक्ष रेशमबहादुर छेत्री हुनुहुन्थ्यो जो स्वर्गवासी भइसक्नु भएको छ र उहाँको अग्रसरतामा हामी काठमाडौँ गएर सम्बन्धित अर्थ मन्त्रालय समेतको मान्छेहरूलाई भेटेर कुरा गर्दाखेरि अब हामी सफल भयो भन्नु पर्यो। र पहिला त हामीले जो सैनिक कार्य भएको ठाउँमा मागिएको थियो त्यहाँ त सम्भव नभएको कारणले यो चाहिँ नि कर कार्यालयको चाहिँ नि जग्गा हामीले प्राप्त गर्न सफल भइयो र तत्कालीन त्यति बेला कार्यरत सुरेन्द्र वीरसिंह बस्न्यात श्रीमानको अगुवाईमा बिल्डिङ बन्यो र मैले त्यति बेला नै भनेको थिएँ, श्रीमान यो बिल्डिङले अब कति वर्ष धान्छ, 50 वर्ष धान्छ भन्नुहुन्थ्यो। तर अहिले हामी छोटो समयमा पनि 50 वर्ष होइन 25 वर्ष पनि नपुग्दै अभाव खड्किएको छ। सेवाग्राही बस्ने स्थान, बालमैत्री कक्ष, मेलमिलाप कक्षलाई हामीले मास्दै गएका छौँ। किन बेन्च चाहियो, 10वटा बेन्च छ, भोलि 11 होला 12 होला, समस्या आएको छ। यति ठुलो बिल्डिङ बनाउँदा पनि समस्या आएको छ र पनि किन चलेकै छ, गुज्रेकै छ। अब यो समयले गर्दाखेरि के रहेछ, त्यत्रो बिल्डिङ बनाउँदाको अवस्थामा पनि अहिले अभाव खड्किएको छ। अब यी चाहिँ मासिएका चाहिँ मैत्री कक्षहरूलाई कसरी फुलफिल गर्ने हो, बडा संवेदनशील भएको छ। सबै यो कुरा बारले पनि सोध्नै छ, भेन्टले पनि सोध्नै छ र सम्बन्धित निकाय सर्वोच्चले पनि प्रचार गर्नुपर्ने अवस्था देखिन्छ। हामीसँग स्पेस छ, अलिकति चाहिँ नि पुनः संरचना गर्न पनि सकिन्छ, नसकिने होइन। र यसरी चाहिँ नि हामी यो यत्रो यो अदालतको बिल्डिङ पायौँ र त्यसको जस्ट अपोजिट यो सबै रुपन्देही जिल्लाको चाहिँ नि परिसर, र 3वटा मान्य न्यायाधीशहरूको चाहिँ क्वार्टरको जग्गा पनि रुपन्देही जिल्लाको नै हो। र त्यति बेला हामीले सुरेन्द्र सिंह श्रीमानसँग चाहिँ नि विशेष अनुरोध गऱ्यौँ, हामीले पनि एउटा चाहिँ अलिकति जग्गा दिनु पऱ्यो श्रीमान भनेपछि हुन्छ भनेर हामीले यो जग्गा प्राप्त गऱ्यौँ। र अघि शिवजीले भने जस्तै वरिष्ठ वरिष्ठहरूले यो बिल्डिङ कानुन चर्चाबाट सुरुवात भएको छ। सुरुवात यो बिल्डिङ बनाउने क्रममा हाम्रा अग्रजहरूले कानुन चर्चा भनेर निकाल्नुभयो, त्यसपछि निस्केको थिएन। र शिवप्रसाद गौडेलजी अध्यक्ष भइसकेपछि सुभाष धिताल वरिष्ठ अधिवक्ता जो अहिले यहाँ हुनुहुन्न, आफ्नो कार्यव्यस्तताले गर्दाखेरि अहिले त्यति आउनु भएको छैन अदालतमा, सुभाष धितालको पनि यो बिल्डिङ बनाउनमा त्यत्तिकै उहाँको चाहिँ ठुलो भूमिका रहेको छ। मैले सुभाषजीलाई अहिले यहाँ सम्झिएँ, उहाँ अहिले हुनुहुन्न, काठमाडौँतिर कता हुनुहुन्छ भने सुनेको छु। त्यो कानुन चर्चा निकाल्ने क्रममा अहिले विज्ञापन दाताहरूलाई पनि हामीले सम्मान गऱ्यौँ। म यस कार्य समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। लेख रचना दिने साथीहरूलाई पनि सम्मान गरेँ, यसको लागि पनि म कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। र यो चाहिँ बिल्डिङ बनाउने क्रममा सुरुवात र प्रारम्भ भनेकै कानुन चर्चाबाट सुरुवात भएको हो। र हामीले ठुलो अथक प्रयास गऱ्यौँ कमला जोशी सरको नेतृत्वमा, गोपाल प्रसाद पाण्डे अजयजीको नेतृत्वमा र म समेत वरिष्ठ अधिवक्ता गिरिराज बिहान खड्का, सिंह प्रसाद गौडेल यदि सब साथीहरू मिलेर र अन्य सबै सम्पूर्ण यस बारमा आबद्ध साथीहरूको आफ्नो ढङ्गबाट यो बिल्डिङ यसरी बनाइएको थियो र अहिले सम्पन्न भएको छ। बडा गौरवका साथ आफ्नो बिल्डिङमा हाम्रा अधिवेशनहरू, हाम्रा वार्षिक गतिविधिहरू, अन्य बारका गतिविधिहरू सञ्चालन गर्न पाएका छौँ। त्यो एउटा खुसीको पक्ष हो। र यो बिल्डिङको लागि रुपन्देही जिल्ला परिवार विशेष धन्यवाद र सम्झनाको रहेको छ, किनभने रुपन्देही जिल्ला परिवारले हामीले नदिएको भएदेखि सम्भवतः हामी यो बिल्डिङमा यसरी बनाएर यो कार्यक्रमहरू सञ्चालन गर्ने अवस्था हुने थिएन होला। त्यसकारण हामीले रुपन्देही जिल्ला परिवारलाई सधैँ अन्तस्मरण गर्नुबाट चाहिँ नमन गर्नै पर्दछ भन्ने मलाई लाग्दछ। र अहिले आज हामी 57औं वार्षिक साधारण सभा र अधिवेशन गर्न गइरहेका छौँ। म यो वार्षिक साधारण सभा र अधिवेशनको पूर्ण सफलताको कामना पनि गर्दछु। र यो उद्घाटन सत्र पश्चात हामी बन्द सत्रमा जानेछौँ र त्यसपछि हामी आज नयाँ कार्य समिति चयन पनि गर्न गइरहेका छौँ। पूर्ववक्ता साथीहरूले भनि पनि सक्नु भएको छ, मिल्यो मिल्यो मिलेर गएको छ भन्ने पनि भयो। अब घोषणा भएको छैन, अब मनोनयन कति भएको छ त्यो पनि थाहा छैन। अब चुनाव हो भन्न सकिँदैन। र पनि हामी केही साथीहरू बसेर बारमा के नै गर्नु छ र, कोही नियुक्ति गर्नु छैन, गाडी चढ्नु छैन, घोडा चढ्नु छैन। हाम्रो उद्देश्य के हो भन्दाखेरि जस्टिस पार्ने हो, ढिलो न्याय होइन। सेवाग्राहीहरू स्माइलिङ फेसमा आउन् जाउन् र बेन्चसँग पनि हामीले अनुरोध गर्ने त्यही नै हो, अरू केही पनि छैन। त्यसकारण हामीले गर्ने पनि के, बारले बेन्चलाई सहयोग गर्ने, बेन्चले बारलाई सहयोग गर्ने, हाम्रो उद्देश्य, साझा उद्देश्य यही नै हो, अरू केही पनि छैन। त्यसले गर्दाखेरि अब निर्वाचन पनि हुँदैछ आज, र त्यो निर्वाचन भइसके पश्चात आउने नयाँ कार्य समिति अझ सबल अनुकरणीय हुँदै जाओस् भन्ने पनि म अग्रिम शुभकामना त्यो कार्य समिति दिन चाहन्छु। र वर्तमान कार्य समितिले 2 वर्ष कार्यकाल बडा हर्षित ढङ्गले सबै साथीहरूलाई खुसी पारेर विदाई हुँदैछ। म यो वर्तमान कार्य समितिलाई पनि धन्यवाद दिन चाहन्छु। र यति भन्दै आजको यस उद्घाटन सत्रमा मलाई दुई शब्द राख्न दिनुभएकोमा म आयोजन पक्षलाई धन्यवाद दिँदै मेरो दुई शब्द पुञ्ज गर्छु। धन्यवाद, नमस्कार।
सन्दर्भ हाम्रो यो बारको 57 वार्षिक साधारण सभाको सन्दर्भ छ। 57 वार्षिक साधारण सभा सफलतापूर्वक आयोजना गर्नुभएकोमा र यो आफ्नो 2 वर्ष कार्यकाल व्यवस्थित र संस्थागत ढङ्गले काम अगाडि बढाएर व्यतीत गर्नुभएकोमा म शिवप्रसाद अधिकारीको नेतृत्वमा रहेको वर्तमान कार्य समितिप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हामीले बार काउन्सिलको सन्दर्भमा पनि हामीले यो बारसँग, यो कार्य समितिसँग सहकार्य गरेर केही कामहरू गऱ्यौँ। हाम्रो पछिल्लो यो 31औँ काउन्सिलको स्थापना दिवस त हामीले लुम्बिनी न्यायवाटिका विमोचन सहित यही बार भवनमा, यही सभा हलमा हामीले सम्पन्न गऱ्यौँ। यो हिसाबले हामीले यो बारसँग, यो कार्य समितिसँग काउन्सिलले मिलेर धेरै कार्यक्रमहरू आयोजना गरेको छ। हामीलाई अथवा काउन्सिललाई यो बारको तर्फबाट धेरै सहयोग प्राप्त भएको पनि छ। यसका निम्ति काउन्सिल यो बार इकाइप्रति ऋणी रहेको छ। यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा यो आफ्नो यो विदाईको सन्दर्भमा पनि यो विशेष यो साधारण सभा र अधिवेशनको सन्दर्भमा समेत मलाई आमन्त्रण गरेर दुई शब्द बोल्ने मौका दिएकोमा आयोजक साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र नयाँ बन्ने जो निर्वाचित कार्य समिति हुन्छ, त्यो निर्वाचित कार्य समिति सबैको भावनालाई समेटेर सबैको आवाजलाई एकीकृत आवाज बुलन्द गर्ने खालको, न्यायका उपभोक्ताहरूलाई न्याय दिनका निम्ति सकारात्मक भूमिका निर्वाह गर्न सक्ने खालको सक्षम र सबल कार्य समिति निर्माण हुन सकोस् भन्ने शुभेच्छा व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
खै के भनौँ भन्ने कुरा सब अहिकाले भनिसक्नुभयो। नभनौँ भने खै बुढो मान्छे ढङ्गै रहन्छ भन्ने कुरो पनि आउला, अब बोलिहालौँ भने बुढो मान्छेको कुरा धेरै हुन्छ। यो समाज विकासको क्रम र रूपान्तरणको क्रम हमेसा गतिशील हुने रहेछ। यो पोखरीमा पानी जमा जस्तो गरेर नबस्ने रहेछ। अब यो आज यो सभामा हामी कानुन व्यवसायीहरू छौँ। म झल झल हेरिराखेको छु हाम्रो हरिशङ्कर लाल दासजीलाई। हरिशङ्कर लाल दासजीको जमानाको कानुन व्यवसायीहरू पनि हामी यहाँ छौँ। कुलानन्द दाई र म जस्ताको जमानाका पनि हामी यहाँ छौँ र खुमाकान्त पौडेलजी जस्ताको जमानाका कानुन व्यवसायी पनि हामीहरू यहाँ छौँ। हालाकि अदालतमा अहिले त्यस्तो भेटिँदैन। पहिला पहिला अदालतमा कस्तो थियो भने हामीले भोगेको बेहोरेको 32 सालमा प्रमाण ऐन लागू गर्ने सम्बन्धमा नेपालगञ्जमा एउटा कार्यक्रम थियो, प्रदेशस्तरीय मतलब सुदूर पश्चिम प्रदेशस्तरीय भनौँ क्षेत्रीय स्तरको। त्यहाँ अदालत, प्रहरी प्रशासन, सरकारी वकिल, स्थानीय बार सबैलाई बोलाइएको थियो। त्यसको प्रमुख आतिथ्यता र प्रवचन तत्कालीन माननीय सर्वोच्चको सम्माननीय न्यायाधीश रत्नबहादुर विष्ट श्रीमान हुनुहुन्थ्यो। भारतमा 1872देखि प्रमाण ऐन लागू भयो, यहाँ भयो त्यहाँ भयो, यस्तो यस्तो फैसला हुन्छ, यस्तो यस्तो अफिस छन्, यस्ता यस्ता अदालत छन्, हाम्रोमा न बस्ने कुर्सी छ, न केही छ, न केही छ, कसरी हुन्छ हिंसा, बजेटै नदिने भनेर त्यहाँ अहिलेको युगसँग केही अलिअलि सम्बन्ध भएका वा हिँडेका व्यक्तिहरूबाट कडा टिप्पणी आयो। अनि प्रधान न्यायाधीशज्यूको पालो आयो बोल्ने। इन्साफ भन्ने चिज रिङ्ने कुर्सीमा बसेर मात्रै हुँदैन, हामीले त चकटीमा बसेर बाँसको कलमले लेखेर, निगालाको कलमले लेखेर अनि वनको झारपात पकाएर मोसी बनाएर पहाडिया कागजमा लेखेका कागज अझै पनि हाम्रो दिएको त्यसरी बिग्रिएका छैनन्। त्यसलाई दिल, दिमाग, विचार, मन चाहिन्छ, भौतिक सुविधाले मात्रै हुँदैन भनेर भनिदिनु भयो। हामी त अचम्म पऱ्यौँ। राजाले जति चाहिन्छ न्याय प्रशासन सुधार गर्नलाई सम्पूर्ण कुरा नडराइकन पेस गर्नु भनेर भनेकोमा प्रधान न्यायाधीशले त्यस्तो भन्नुहुन्छ। अनि हामीलाई कस्तो कस्तो लाग्यो।
अनि उहाँको विषयमा अलि जान्ने इच्छा पनि लाग्यो। उहाँ त बडा अचम्मको बडा वीर न्यायाधीश हुनुहुँदो रहेछ, जसले राजा महेन्द्रको सम्धीलाई ससुरालाई पनि मुद्दा हराउनु भएको रहेछ। यो हरि शमशेर के के शमशेर भन्नेहरू उहाँहरूका ससुराले हुने अरे। अब त्यो बेला दरबारबाट दोहोऱ्याउने तेह्राउने चौर्याउने गरेर मुद्दा हेराइदिने के अरे। लास्टमा त राजाको मान्छेले चाहिँ हारेपछि दरबारमा बोलावट भएछ। बोलावट भयो, न्यायाधीशले दरबारबाट बोलावट भएको छ भन्दा बित्तिकै उहाँको सातो पुत्लो उठेछ, तैपनि जानै पर्यो। थरथर काम्दै गएका, अब के हुन्छ दरबारबाट। अनि म खुसी छु, तिम्रो काम हेरेर म खुसी छु भनेर खाममा केही दिएछ दरबारबाट। पछि त 10-15 हजार रुपियाँ पो रहेछ राजाले दिएको बक्सिस। यस्तो निष्पक्ष न्यायाधीश भनेर, त्यस्तो सुर न्यायाधीश भनेर, त्यस्तो वीर न्यायाधीश भनेर, त्यस्तो विवेक पुर्याउने न्यायाधीश भनेर भने त मैले यो कुरा निवेदन गर्न खोजेको किनभने समाज विकासको क्रम, रूपान्तरणको क्रम सधैँभरि एकनासको रहँदैन, त्यो क्रमशः अगाडि बढिरहेको छ। र मैले दासजीलाई त्यहाँ नमुना राखेँ। त्यो किन राखेँ? त्यतिखेर कानुन व्यवसाय गर्नलाई अहिले जस्तो ल पढ्नु पर्दैन थियो। तत्कालीन पुरानो मुलुकी ऐन 5 लागेको दफा 16 नम्बर हो कि के अदालत व्यवस्थाको, यो मान्छेले मेरो मुद्दाको बारेमा सबै कुरा जानेको छ, यसलाई राखेर छलफल गराएर मेरो चित्त बुझ्छ भनेर अदालत न्यायाधीशका अगाडि नियोजन दिए पुग्थ्यो, त्यही वकिल हुन्थ्यो। त्यसमा राम्रो काम गर्यो भने वाह फल्नाको छलफल निकै राम्रो हुन्छ भनेर भन्थे, नराम्रो गऱ्यो भने बोका भन्थे। त्यही भएर अझै पनि वकिललाई गाली गर्नु पऱ्यो भने मुद्दा बोक्ने बोका भनेर भन्ने कारण त्यो हो क्या। भने त्यो क्रमबाट आउँदाखेरि अदालत पनि हाम्रा कस्ता थिए त अनि मैले भने निवेदन गरिहालेँ, किनभने कानुन स्नातक न्यायाधीशहरू त मुस्किलले केही केही हुनुहुन्थ्यो। किनभने हाम्रो 13-14 सालको प्रधान न्यायाधीश नै कानुन स्नातक हुनुहुन्न थियो, अनिरुद्ध प्रसाद सिंह। अनि अरू अब कसरी हुन्छ होइन, प्रधान न्यायाधीशलाई नै कानुन स्नातक हुनु परेन भने तलका के मतलब थियो र त? थिएन नि। कानुन जान्ने भए हुन्थ्यो, कानुनको मर्म जान्ने भए हुन्थ्यो। अब भाषाका कुरा आउँथे, अलिअलि विकास हुँदै गयो समाजमा। डाक्टरले चाहिँ cause of death such and such भनेर लेखिदिन थाल्यो, अनि न्यायाधीशले बेन्चमा आयो कागज, आफूलाई त आउनु नै थियो। पोस्टमार्टम रिपोर्टमा विदेशी भाषा प्रयोग भएकोले अनुवाद गराई पेस गर्नु भनेर आदेश हुन्थ्यो। हामीले देख्यौँ, हामीले हेऱ्यौँ, हामीले पनि प्रिन्ट गरियो। मुद्दा सार्न छ भने त्यही नभए यहाँ त्यस्तो लेखाएको थियो त अनुवाद गर्नु। त्यो चरण पनि हामीले हाम्रो न्याय सेवाले, हाम्रो कानुन सेवाले पार गर्यो। भने अहिले आइटीको युग आयो। त्यो बेला हामी कानुन पढ्नेलाई किताबै कहीँ थिएनन्, रेवती बाको मुलुक ज्ञान केही विवेचना बाहेक अरू किताब थिएनन्। अहिले जाँगर मात्रै हुनु पर्यो, एउटा राम्रो मोबाइल लिनुहोस्, आइफोन, सारा चाहिँ संसार त्यहाँ छ। यदि बेन्चले अन्यथा नभनिदियो भने किताबै लानु पर्दैन। सप्ताह लगाउने पण्डितजीहरूले पनि मोबाइलबाटै आज पुराण भन्न थाले, रुद्री पढ्न थाले। भने समाज अहिले कहाँ पुग्यो? त्यहाँ पुग्यो। हामी त्यसरी अगाडि बढेका छौँ। तर पनि यति हुँदाहुँदै पनि हाम्रा उपभोक्ताहरू असन्तुष्ट छन्, तिनीहरूलाई सन्तुष्टि दिन सकिएको छैन। किन?
अघि हाम्रो शिव सरले भन्नुभयो हामी वकिल अदालतलाई केही सहयोग गर्नुपर्छ, त्यहाँ बस्ने कुर्सी भएन झगडियाहरूलाई बेन्च भएन, हामीले सहयोग नगरे हो र अदालतमा साक्षी पकाउँदा कागज हुन्न थियो, तर मसलन्दामा र हामीले त लडिदिन्थ्यौँ र कसले बिर्सिया छ? मैले रिद्धिमानन्द श्रीमानलाई गएर सिकायत गरेँ, अझै पनि यो कागज दिनुपर्ने हजुरहरूले त मसलन्दा किन नदिने? तपाईँ तराईको अदालतमा बसेका होइन के अरे भन्नुभयो कि होइन, तपाईँ तराईको अदालतमा बस्नुभएको होइन। अनि यो कुरो हाम्रो केन्द्रलाई पनि थाहा नभएको होइन कि बजेट दिन अदालतलाई अर्थले दिँदैन, किन न्यायाधीशहरूले लबिङ गर्दैन, रजिस्ट्रारले भने भएर अर्थले बजेट दिन्न, कानुन मन्त्रालयले हाम्रो डायरी अधीनमा होइन भन्छ, उसले पनि चुप लाएर बस्छ। र पनि अदालत अहिले यति भौतिक रूपमा सक्षम छ र त्यही हो कहाँ कहाँ कता कता किन हो किन अझै पनि उपभोक्ताहरू अदालतसँग सन्तुष्ट हुन सकेका छैनन्। जिल्लामा मात्रै होइन, उच्चमा मात्रै होइन, सर्वोच्चमा पनि नाङ्गै सिँढी चढ्ने, विष खाने, यस्ता यस्ता न्यायप्रति अनास्था फैलाउने, अदालतप्रति अनास्था फैलाउने धम्कीहरू वा गुनासाहरू वा आचरणहरू हामीले देख्न भोग्नु परिरहेको छ। त यहाँ हामी कहाँनिर चुकेका छौँ? वकिल कहाँनिर चुक्यौँ, अदालत कहाँनिर चुकिया छ, प्रहरी प्रशासन कहाँनिर चुकेको छ, राज्यको पोलिसी बनाउने निकाय कहाँनिर चुकेको छ, त्यसको समग्र मूल्याङ्कन गर्नुपर्ने अवस्था पनि आएको अवस्था छ। यस परिप्रेक्ष्यमा हामी कानुन व्यवसायीको, हामी न्यायकर्मीहरूको भूमिका साँघुरो छैन, बृहत छ। वकिलहरू त सामाजिक अभियन्ता नै हौँ, हालाकि हामीले केही नजानेका हौँ। कानुनले हामीलाई सबै जानेको भन्छ, मान्य श्रीमानहरूले सबै जानेको मानिन्छ। त्यहाँ ब्यालिस्टिक प्रमाणका कुराहरू आउँछन्, विषका प्रमाणका कुराहरू आउँछन्, हालाकि उहाँहरूले विषय छैन होला, तैपनि सबै जानेको हुन्छ, धर्मराजको कुर्सी हो। यसरी हाम्रो कानुनले मानिआएको संस्थासँग सम्बन्धित हामीहरूले कसरी हुन्छ अहिलेको वैज्ञानिक सुविधालाई आफूले पनि ग्रहण गरेर जनताको हक हितमा प्रयोग गर्नेतर्फ लाग्न सकौँ। यसैमा हाम्रो कल्याण हुन्छ, यसैमा जनता खुसी हुन्छन्। यति भन्दै, यति कुरा निवेदन गर्दै अलिकता समय बढी लिएँ। यता सायद तितो पनि भयो कि तितो भएको भए पनि सधैँभरि मिठो खाँदाखेरि सुगर हुन्छ, तैपनि फाइदा गर्छ भन्ने निवेदन गर्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यसभन्दा अघि मेरा पूर्ववक्ता साथीहरूले धेरै ऐतिहासिक र प्रभावशाली आफ्ना अनुभवहरू हामीसँग सेयर गर्नुभयो। अब उहाँहरू जति अनुभव हामीसँग नहोला, तैपनि जे होस् यस्तो कुराहरू सुन्न पाउँदा, यो विद्वत जमातमा आएर दुई चारवटा हरफहरू सुन्न पाउँदा मलाई साह्रै म आफूलाई गौरवान्वित ठान्छु। धेरै कुराहरू सिक्न पाइन्छ विद्वानहरूको माझबाट, धेरै कुराहरू चाहिँ बुझ्न पाइन्छ, जान्न पाइन्छ। र मेरो केही उक्तिहरू मेरो छुट्न गयो, तर पनि आजको यो ऐतिहासिक यो भेलामा अथवा चाहिँ यो कार्यक्रममा म चाहिँ उपस्थित हुन पाएँ र दुई शब्द राख्ने मलाई मौका दिनुभएकोमा म पुनः आयोजक समितिलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
र हामीहरूको रूपन्देही बारको एउटा गौरवमय इतिहास हामीहरूले चाहिँ बनाएर राखेका छौँ। हाम्रो बारमा यी विद्वानहरूले विभिन्न आस्थाहरू बोकेर आफ्नो पेसालाई एउटा चाहिँ सम्मानित हिसाबले अगाडि बढाइरहनु भएको छ र प्रत्येक 2 वर्षमा हामीहरूले यहाँ नेतृत्व चयन गर्ने हामीहरूको चाहिँ विधान अनुसारको चाहिँ परम्परा रहेको हुनाले हामीहरूले चयन गर्दै आएछौँ, निर्वाचन कार्यक्रम राख्छौँ। र आजभन्दा मलाई लाग्छ एक्ज्याक्टली नभए पनि मोटामोटी 16-17 वर्षबाट विगत 8 कार्यकालबाट हामीहरू चाहिँ के छ भन्दाखेरि एउटा मेलमिलाप र समझदारीको वातावरणबाट हामीहरूले आपसी सहमतिमा प्रत्येक विभिन्न आस्था राख्ने व्यक्तिहरू हामीहरू भएको भए तापनि बारको नेतृत्वमा हामीहरू सबै सङ्गठित रूपमा आपसी सम्झौतामा आपसी भर विश्वासमा हामीहरूले चाहिँ निर्विरोध निर्वाचन गराउँदै आउनमा सफल भएका छौँ। यो हाम्रो गौरवमय परम्परा हो भन्ने कुरा मलाई लाग्छ र आज पनि सायद त्योभन्दा अन्यथा नजाउँला जस्तो मलाई लाग्छ। हामीहरूमा अहिलेसम्म जुन उम्मेदवारीको नामावली छ त्यसमा जतिवटा उम्मेदवार जतिवटा पदमा उम्मेदवारी हामीले आह्वान गरेका थियौँ त्यतिवटा पदमा मात्रै के छ भन्दाखेरि मनोनयन दर्ता भएको छ। अब टाइम पनि लगभग लगभग अब चाहिँ सकिन सकिन आँटिसकेको जस्तो मलाई लाग्छ र यसपटक पनि हामीहरू आपसी सहमतिमा यो आजको निर्वाचन पनि सायद निर्विरोध रूपमै हामीले सम्पन्न गर्छौँ कि जस्तो मलाई चाहिँ आशा लागिरहेको छ। र यो एउटा के छ भन्दा शुभ सङ्केत हो। आउने 2 वर्षको निम्ति यो के अरे रूपन्देही बारमा फेरि त्यस्तै सुमधुर सम्बन्ध कायम रहेर प्रत्येक राजनैतिक दलमा आस्था राख्ने, विभिन्न सिद्धान्तहरूमा आस्था राख्ने यहाँ 156 जना साथीहरू रजिस्टर्ड हुनुहुन्छ। 156 हामीहरू मतदाता नामावलीको हामीले चाहिँ मतदाता नामावली प्रकाशित गरेका छौँ। तर पनि हामीहरूको 13वटा पदमा सायद यसपटक पनि निर्विरोध नै निर्वाचन सम्पन्न हुन्छ होला। र यसै गरी आजको यो कार्यक्रममा शोभा बढाइदिनु हुन आफ्नो अमूल्य समयबाट केही क्षण निकालेर यहाँ आएर हाम्रो निम्तो स्वीकार गरेर माननीय न्यायाधीशज्यूहरू, मुख्य न्यायाधीशज्यूहरू र विभिन्न डिग्निटिजहरूले आएर यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँहरूप्रति हामीहरू आभारी छौँ। र हाम्रा विद्वान साथीहरूले जुन हिसाबले यो कार्यक्रमको शोभा बढाइदिइराख्नु भएको छ त्यसको निम्ति पनि म उहाँहरूलाई धन्यवाद नदिइरहन सक्दैन। र आजको यो कार्यक्रम, यसपछिको बन्द सत्रको कार्यक्रम लगायत सम्पूर्ण कार्यक्रम सफलतापूर्वक सुसम्पन्न होस् भन्ने शुभकामनाका दुई शब्दहरू व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सर्वप्रथम त मलाई यस बारबाट 50 वर्ष अवधि पुरा गरेर पेसा गरेकोमा सम्मानित गर्नुभयो, यसका लागि सम्पूर्ण बार परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कुनै कुनै साथीहरूले मलाई बाहिर के भन्नुभयो भने, तपाईँलाई अस्ति बार काउन्सिलले पनि यही विषयमा सम्मान गरेको थियो, आज यो बारले गर्दैछ, कहीँ यो बुढाबुढीहरूको 84 गरे जस्तै तपाईँलाई रिटायर त गरेको होइन भनेर भन्नुभयो। मैले भने त्यस्तो होइन, यो साथीहरूले सम्मान गरेको हो, मलाई रिटायरमेन्ट दिएको होइन, त्यस निम्ति म निरन्तर यस पेसामा रहन्छु भन्ने मैले उहाँहरूलाई जवाब पनि दिएँ। जे होस्, साथीहरूले गरेको सम्मानप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो हाम्रो बार र बेन्च अघि कुराहरू निस्के, हामीले जहिले पनि रूपन्देही, कमसेकम रुपन्देही जिल्ला अदालत र रूपन्देही बारको बिचमा मलाई लाग्दैन कहिले हाम्रो विवाद धेरै चर्किएको होस्। कहिलेकाहीँ त विवाद हुन्छ, त्यो सामान्य कुरा हो, दुईवटा भाँडो भएपछि ठोकिन्छन्, आवाज आउँछ, त्यो कहिलेकाहीँका कुरा हुन्। तर मलाई लाग्छ अहिले यता पनि अपवाद त्यस्ता पनि भएका छैनन्। र यो अदालतको यो भवन र बारको भवन एक अर्काको सहयोगले भएका छन्। हामीले यहाँ पहिले जिल्ला अदालतको जुन भवन थियो नापी शाखाको, त्योभन्दा अर्को हामीले जग्गा खोज्न पर्यो भन्ने कुराहरू आउँदाखेरि हामीले पहिले त्यो छेउमा त्यहाँ अहिले आर्मी अहिले पनि छ, आर्मीको ब्यारेक थियो। हामीले त्यो ब्यारेकलाई अन्त सहर बाहिर सारेर हामीलाई दिन पर्यो भनेर हामी प्रधान न्यायाधीशका डेलिगेसन पनि गयौँ। तर त्यहाँ आर्मीसँग त्यतिखेर प्रधान न्यायाधीशले पनि नसक्ने अवस्था रहेछ क्यारे, होइन त्यो हुन्न भनेर आर्मीले जवाब दियो। अनि त्यहाँबाट हामीले अर्को जग्गा खोज्न पर्यो भनेर भन्दा भन्दै यो अन्तशुल्क के अरे राजस्व कार्यालयको हामीले यो जग्गालाई हामीले उपलब्ध गराउँला, हामी यसका लागि पनि डेलिगेसन गयौँ। र मलाई लाग्छ त्यतिखेर सायद लोकेन्द्र बहादुर चन्द प्रधान न्यायाधीश हुनुहुन्थ्यो कि के हो, के अरे प्रधानमन्त्री हुनुहुन्थ्यो कि क्या हो, हामीले गएर कुरा गर्दाखेरि हाम्रो यो जग्गा अदालतलाई चाहियो भनेर हामी सबैको डेलिगेसनमा हामीले यो जग्गा हामीले कसरी होस् उपलब्ध होस्, अदालतले पनि प्रयास गर्यो, हामीले पनि प्रयास गऱ्यौँ। जहाँ अदालतको आवश्यकता थियो अदालतले हेऱ्यो, जहाँ हाम्रो आवश्यकता थियो त्यहाँ हामीले हेऱ्यौँ। र यो जग्गा चाहिँ उपलब्ध भएर आज यो बजेट पनि आयो, भवन पनि बन्यो र अदालतको सौजन्यले बारको पनि हामीले जग्गा पायौँ। अहिले भर्खरै हाम्रो गोविन्दजीले बुटवल उच्च अदालत बारका साथीले उल्लेख गर्नुभयो, अध्यक्षज्यूले हामीसँग पैसा छैन भनेर भन्नुभयो। मैले उहाँलाई के जानकारी गराउन चाहन्छु भने हामीसँग पनि पैसा थिएन, तर हामीले के गर्यौँ भनेदेखि वकालतनामा बिक्री गऱ्यौँ, अदालतलाई फाइल बिक्री गऱ्यौँ। अदालतमा बजेट नभएर फाइल पाइन्न थियो, हामीले अदालतलाई फाइल बिक्री गऱ्यौँ। र हाम्रा जुन तालिमका कुराहरू आउँछन् नि, त्यसका लागि पैसा वितरण गरिन्थ्यो, प्रोजेक्टहरू आउँथे, त्यो पैसामा तालिम दिने साथीहरूले पैसा लिनु भएन र त्यो पैसा पनि हामीले यो बार भवनका लागि प्रयोग गर्ने भनेर भन्यौँ। अनि त्यसबाहेक जिल्ला अदालतका मान्य न्यायाधीशहरू त्यहाँ हामीले लिस्ट राखेका छौँ सम्पूर्ण चन्दादाताहरूको। जिल्ला अदालतका मान्य न्यायाधीशहरू, कर्मचारीहरू, सम्पूर्ण बारका साथीहरूले आफ्नो खल्तीबाट दिएर रकम दिएर 13 लाख रुपियाँ हामीले जुटायौँ र काठ आदि इत्यादि हामीले वन कार्यालयबाट लिलाममा खरिद गऱ्यौँ। त्यस किसिमले यो 13 लाखको तल्लो तल्लाको भवन हामीले बनायौँ, जसमा कानुन सहायता समितिको पनि 2 लाख रुपियाँ यहाँ सहयोगमा आएर एउटा कोठा कानुन व्यवस्था कानुन सहायता समितिलाई पनि दिएको छ। यस प्रकार यो हाम्रो बारको सुरुवात भएको हो। हामी पहिले सुरु गऱ्यौँ, सुरु गरेपछि सहयोग आउने हो। हामी सुरु नै नगरिकन सहयोग आउँछ भन्ने कुरा चाहिँ हामी अपेक्षा नगरौँ। मेरो एउटा हाम्रो गोविन्दजीलाई मेरो एउटा सहयोग के सुझाव हो। र अब जहाँसम्म बार र बेन्चको रिलेसनको कुरा हो, बार र बेन्च जहिले पनि राम्रो अवस्थामा छ, अहिले पनि राम्रो अवस्थामा छ। र हाम्रो एउटा निरन्तर के भइरहेको छ भने हामी बार र बेन्च हामी महिना, डेढ महिना, 2 महिनामा हामी त्यहाँ प्राय बसेर छलफल गर्छौँ, हामीलाई समस्या परेका कुराहरू हामी उल्लेख गर्छौँ र अदालतले पनि त्यसलाई सौजन्यतापूर्वक अलिकति सहयोग नै हामीलाई गरेको छ र सामान्य हाम्रो सम्बन्ध पनि राम्रो छ। अहिले अलिकति वातावरण कहाँबाट बिग्रिया छ भनेर मलाई लाग्छ के भनेदेखि यो सर्वोच्च अदालतले एउटा गाइडलाइन दिँदो रहेछ के जिल्ला अदालतलाई अथवा उच्च अदालतलाई, कानुन एकातिर छ, निर्देशन एकातिर छ। र अब हाम्रा श्रीमानहरूलाई पनि के छ भने कानुन एकातिर भए तापनि निर्देशनलाई प्राथमिकता दिन पर्ने रहेछ। जसो सामान्य मैले कुरा गरौँ, यो संक्षिप्त कार्यविधि ऐनको मुद्दामा 3 महिनाको हदम्याद छ, कानुन नै व्यवस्था छ, तर अब त्यसका लागि छुट्टै निर्देशन किन चाहियो? कुनै आवश्यकता छैन। 2 वर्षभित्र मुद्दा छिन्नै पर्ने अवस्था चाहिँ कानुनी व्यवस्था हो, तर होइन त्यो मुद्दा छिटो छिटो छिनेर हामीले के विचार गर्न पर्यो भने इन्साफ परेको छ कि छैन। यदि इन्साफ परेको छ भने मुद्दा त छिटो छिन्नै पर्छ, मान्छेलाई झुन्ड्याएर त राख्नु हुँदैन। यदि इन्साफ छिटो के अरे पुरा परेको छैन भने हामीले त्यस सम्बन्धमा पुनर्विचार गर्नै पर्छ। हामीले कानुन बमोजिम हिँड्न पर्ने हो कि निर्देशन बमोजिम हिँड्न पर्ने हो, यस कुरालाई हामीले विचार गर्नै पर्ने अवस्था हुन्छ। र मलाई लाग्छ मान्य न्यायाधीशजीहरूको पनि चित्त बुझेको छैन, तर बाध्यता छ, उहाँहरूको पनि बाध्यता छ। मैले हाम्रा न्यायाधीशजीहरूसँग पनि एक दुईपल्ट कुरा गऱ्यौँ हामीले, तर उहाँहरू पनि के भन्नुहुन्छ भने उहाँ रातो घरले हामीलाई कसिराखेका हुन्छ, हामी के गरौँ भन्ने कुरा आउँछ। त्यसकारण अब यसलाई कसरी समाधान गर्ने हो, यसका लागि अदालतले पनि पहल गर्न पर्ने अवस्था हुन्छ, बारले पनि पहल गर्न पर्ने अवस्था छ, संयुक्त रूपमा पनि हामीले त्यो कुराहरू पहल गर्न पर्ने अवस्था छ। र जे जसै होस्, हाम्रो एउटै उद्देश्य के हो भने हामी जनताका लागि, सेवाग्राहीहरूका लागि न्याय हामीले उपलब्ध गराउनै पर्छ। त्यो यदि भएन भनेदेखि हामीले छिटो मुद्दा फैसला गरेर मात्रै त्यसको औचित्य हुँदैन। सुरुका जमानामा एकजना श्रीमानहरूले 18वटा 20वटा मुद्दा फैसला गर्नुहुन्थ्यो, हामीले देखिरहेका छौँ। फेरि कस्ता श्रीमानहरू हुनुहुन्थ्यो भने ल ग्रेजुएट पनि होइन, मैले 2030 सालका कुरा गर्दैछु। उहाँ एकजना न्यायाधीशले बसेर दिनभरि मुद्दामा 15वटा 16वटा 17वटा 18वटा मुद्दाहरू छिनिन्थ्यो, काम चलेकै थियो। अहिले जिल्ला अदालतमा 10जना श्रीमानहरू हुनुहुन्छ, उच्च अदालतमा 12जना श्रीमानहरू हुनुहुन्छ। र एउटा मलाई शङ्का के लाग्यो भनेदेखि हिजो म गएको थिएँ उच्च अदालतमा, एउटा बेन्चमा 3वटा मुद्दा छ जम्मा। अब एउटा बेन्चमा 3वटा मुद्दा भोलि यही स्पिडमा छिन्यो भने भोलि पर्सि त एउटा बेन्चमा एउटा मुद्दा पर्छ, अनि यो श्रीमानहरूले गर्ने के त आखिर? त्यस निम्ति यो जनताले त्यसबाट यदि राहत पाएको छ भने ठिकै पनि हो, होइन भनेदेखि हामीले यसबारेमा पुनर्विचार गरौँ। निर्देशन भइरहन्छन्, कानुन एकातिर हुन्छन्। र निर्देशनको भन्ने कुरा के हो भनेदेखि एकजना प्रधान न्यायाधीश आउनुहुन्छ, एउटा निर्देशन गर्नुहुन्छ, भोलि अर्को प्रधान न्यायाधीश आउनुहुन्छ, उहाँको टिमले अर्को निर्देशन गर्छ। गर्दाखेरि आफ्नो ठाउँमा के अरे हामीले हेरिराख्नुपर्छ र यस्ता कुराहरूलाई अगाडि बढाइराख्नुपर्छ। म एउटा उदाहरण दिन चाहन्छु यो छिटो मुद्दा छिन्ने कुरामा। हाम्रो बुटोलमा एकजना मुख्य न्यायाधीश हुनुहुन्थ्यो जागेश्वर सुवेदी। मैले उहाँको पालाको सम्झन्छु, उहाँको पालामा पनि 80% कि 85% मुद्दा छिनियो भनेर भन्नुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, ल मैले त आफ्नो कोटा पुरा गरेँ, मलाई माथिबाट खबर पनि गरेँ, धन्यवाद पनि दिएँ, तैँले राम्रो काम गरिस् भनेर भने। तर बिचरा जति दिन काम गरे पनि अब त मेरो सर्वोच्च जाने पालो आयो भन्दै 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 कुरेर बस्नुभयो। अन्तमा यहीँ बुटोलबाट रिटायर भएर जानुभयो र उहाँले त्यसपछि हामीलाई गुनासो गर्नुभयो, मैले यति गरेँ, निर्देशन बमोजिम मैले यति काम गरेँ, तर यसको फल त मैले यस्तै यही प्राप्त गरेको रहेछु भनेर भन्नुहुन्थ्यो। यो मतलब धेरै पुरानो कुराहरू होइन। भन्नाको तात्पर्य के छ भने हामीले कसरी हुन्छ अदालतको मान सम्मान पनि रहोस्, उपभोक्ताहरूले त्यसको उपभोग पनि, न्यायको उपभोग पनि गर्न पाउनुहोस्। यस किसिमले हामीले सामञ्जस्य गर्न सक्यौँ भने त्यो सायद अति राम्रो हुन्छ र भन्ने नै मैले अब आज हाम्रो मान्य श्रीमान पनि यहाँ भएको हुँदाखेरि मैले दुई शब्द व्यक्त गरिदिइहालेँ। किन बुटोलमा बार र बेन्चको छलफल हुँदाखेरि रूपन्देही बारलाई बोलाइँदैन के अरे, हामीहरूलाई बोलाइँदैन, हामीले आफ्नो गुनासो पनि त्यहाँ पोख्न पाउँदैनौँ। यो अहिले मौका छोपेर यो कुराहरू मैले पनि निवेदन गरिदिइहालौँ जस्तो मलाई लागेको। यति भन्दै यस कुरालाई मैले थाती राखेर हाम्रो यो साधारण सभा अहिले हाम्रो उद्घाटन सत्र हो। उद्घाटन सत्रमा सम्पूर्ण साथीहरू आउनुभएको छ। यसमा अब हाम्रो तर्फबाट हामीले गएका कार्य समितिले अथवा निवर्तमान हुन लागेको कार्य समितिले जुन काम गर्यो त्यो राम्रो गरेको छ। नयाँ नयाँ केही कुराहरू त्यहाँ देखिन आएका छन्, तर पनि यसमा अझ काम गर्न पर्ने अवस्था छ। अघि भन्ने कुराहरू आए, जस्ता नयाँ युगमा हामी प्रवेश गरिरहेछौँ, आइटीका कुराहरू छन्, राजस्वका कुराहरू छन्, जसका बारेमा हामीलाई थाहा छैन, धेरै साथीहरूलाई पनि थाहा छैन। त्यसका लागि तालिमको व्यवस्थापन हुनु पर्यो। श्रीमानहरू पनि विशेषज्ञहरू कोही कोही आउनु भएको छ, आउनुहुन्छ, हामीले उहाँहरूबाटै सहयोग लिन सक्छौँ। हाम्रा अरू साथीहरू पनि कोही कोही एक्सपर्टहरू हुनुहुन्छ, हामी उहाँहरूबाट पनि सहयोग लिन सक्छौँ। र नभए तालिमका एउटा व्यवस्थापन गरेर साथीहरूलाई अपडेट गर्दै गयौँ भनेदेखि सायद त्यो राम्रो हुन्छ जस्तो मलाई लागेको छ। र आउँदो कार्य समितिले अब खालि यो भौतिक सुविधातर्फ नलागेर यस्ता कुराहरूको तर्फ पनि लाग्नेछ भन्ने आशा र अपेक्षा गर्दै आउँदो कार्य समितिलाई, अब नाम त थाहा भएन, आउँदो कार्य समितिलाई हामी शुभकामना, अग्रिम शुभकामना मात्रै दिन सक्छौँ। मेरो तर्फबाट हार्दिक अग्रिम शुभकामना छ। यति भन्दै आफ्नो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
वरिष्ठ कमला सरलाई उहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र मैले सानो कुरो चाहिँ कतिपय कुरामा यहाँ थाहा पाउनु सक्छ, म सेयर गर्न चाहेँ। मैले सरको योगदान यो उसमा मात्र होइन, के अरे यो कानुन व्यवसाय मात्र होइन, उहाँले चाहिँ हामीहरू जति हामीलाई चाहिँ 10-12 जना जति हुन्छ, मनोजजी भयो, श्यामजी हुनुभयो होइन, जीवनजी, सबैजना हामी उहाँको प्रोडक्ट हो। रुपन्देही कानुन क्याम्पस भनेको 2048 देखि 51 सालसम्म चारवटा सेसन चलेको ब्याच, हामी लास्ट ब्याच कानुन हो त्यसको आइएलको हो। त्यस समयमा चाहिँ कमल सर, गिरिराज सर अनि गिरिगिरी सर भयो, अनि त्यसपछि त्यस्तै भुजेल सर, उहाँहरूले हामीलाई चाहिँ अध्यापन गर्नुभयो। उहाँको प्रोडक्ट हामीहरू सबैजना हो। हामी धेरैजना छ, अहिले कानुन विषय जति पनि धेरैजना छौँ, हामी चाहिँ उहाँले चाहिँ हामीलाई स्थापित गर्नुभएको उसमा। उहाँ यो अर्थमा के भन्न चाह्यो भने उहाँको कानुन व्यवसाय मात्र होइन, उहाँले चाहिँ अध्यापनमा पनि उहाँले चाहिँ धेरै योगदान दिनु पनि भएको छ। हामी अब अन्तिम उसमा पनि आइसकेका छौँ र आजको शुभकामना मन्तव्य दिनको लागि उहाँ माननीय न्यायाधीश राजेश त्रिपाठीलाई हामीले अनुरोध गर्छु।
सर्वप्रथम त आफ्नो कार्यकाल सफल गर्नुभएकोमा वर्तमान कार्य समिति र यसका अध्यक्षज्यूलाई धेरै धन्यवाद र बधाई दिन चाहन्छु। यही अदालतमा आफै निरीक्षण गरेको कारणले गर्दा त्यस बेला आउँदा पनि मैले यस किसिमका छलफलमा सहभागी भएको थिएँ। केही ससाना गुनासाहरू आएका थिए, त्यसमा हामी श्रीमानहरूसँग बसेर समाधान गर्न पायौँ र ससाना यहाँका कुराहरू बार र बेन्चका बिचमा उठेका केही कुराहरू उठ्दाखेरि हाम्रा अध्यक्षज्यू शिवहरि अधिकारीज्यू त्यहाँ बुटवल पुग्दाको अवस्थामा पनि मसँग व्यक्तिगत रूपमा भेट गरेर श्रीमान यति कुराहरू अलिकति त्यहाँ देखिएको छ, यसलाई समाधान गरिदिँदा राम्रो हुन्छ भनेर यस बारको तौरबाट पटक पटक पुगेको बेलामा मलाई सुनाउनुहुन्थ्यो र मबाट हुने प्रयास त्यो गर्दै आएको छु। र उहाँको जुन बारप्रति लगाव, यो संस्थाप्रति लगाव, आफ्नो व्यक्तिगत मुद्दामा जाँदाको अवस्थामा पनि त्यो अवसरलाई सदुपयोग गर्दै यो संस्थाको लागि तपाईँहरूको आवाज पुर्याइराख्नु भएको थियो। त्यसले गर्दा उहाँले सफल मानेको छु र आफ्नो कार्यकालमा कुनै किसिमको म आउँदाको अवस्थामा अहिलेसम्म यस बार र बेन्चको बारेमा त्यस किसिमका गुनासाहरू मैले सुन्न पाएको छैन। र यो भौतिक पूर्वाधारको कुरा गर्नुभयो, जिल्ला अदालत 3 तलाको भएकोले यो पनि हामी 3 तलाको बनायौँ, त्यसो गर्नु हुँदैन, यो चौथो तला पनि बनाउनु पर्छ। त्यसले गर्दा चौथो पाँचौँ बनाउनु भयो भने हजुरहरू बलियो हुने भएपछि मात्रै यो अदालत बलियो हुन्छ नि त। हामी त जहिले पनि हजुरहरू हामीले आएर केही दिग्दर्शन दिनुहोस्, मुद्दामा आउँदाको अवस्थामा हामी कतिपय सबै कुरो त हामी ज्ञाता होइन नि, अहिले भन्नुभयो नि त न्यायाधीशके सर्वैसँग अब सबै कानुन जानकारी छ त। कतिपय मुद्दामा हाम्रो ध्यान गइरहेको हुँदैन, हजुरले आँखा खोल्यो भने ओहो यसमा त यस्तो रहेछ त, अनि न्यायाधीश भएपछि भएका कानुनहरू सबै जानकार भयो नि। हजुरहरू यस्तै हामी भूमिका परिवर्तन भएको छ, त्यस कारणले गर्दा कहिलेकाहीँ हामी पनि चुक्छौँ। त्यसैले त अरू जिल्ला प्रशासन कार्यालय, अरू ठाउँमा मालपोत कार्यालयहरूमा कुनै निर्णय हुन्छ भने त्यो अन्तिम हुन्छ, त्यसको पुनरावेदनको धेरैमा व्यवस्था छैन। तर हामी पनि यही मानव भएको कारणले गर्दा जिल्ला अदालतको न्यायाधीश चुक्यो भने उच्चमा पुनरावेदन गर्नुहोस्, हामीले त्यही आफ्नै फैसलामा लगेर आउँछ। उच्चले कतै चुक्यो भने तपाईँहरू जानुहोस्, सर्वोच्च अदालतमा जानुहोस्। त्यसले गर्दा आफूमा कमेन्ट गर्नुभन्दा कानुनी व्यवस्था छ नि त। हामीले न्यायाधीशले फैसला गरिसकेपछि आदेश गरेपछि त्यो लक्ष्मण रेखा त होइन नि। हामी सकभर भएको मिसिलबाट प्रमाणहरू हजुरहरूले ल्याएको फिराद पत्र, प्रत्युत्तर पत्र, पुनरावेदन पत्र त्यही हेर्न त हो। हजुरले दुईटै पक्षले पेस गरेको प्रमाण त हो। हजुरहरूले राम्रो प्रमाण पेस गर्नुभएको छ भने हामी पनि त्यसै किसिमले हो। अब प्रमाण कतिको दरिलो छ, कति आधार तर्कहरू हजुरहरूको आएको छ, त्यसै आधारमा हामी पनि निकाल्ने हो। अब बुटवल अदालतले राम्रो भन्यो भनेर अब चित्त दुख्छ भने त्यसको कुनै उपचार छ?
आफ्नो घर जसमा हामी काम गर्दैछौँ, त्यो संस्थाको आधारमा हामी जीवन बिताएका छौँ। यो अदालत राम्रो होस्, सेवाग्राहीसँग पनि लिएको छ त्यसमा 8-10 जना सबै सेवाग्राहीले के भने एकदम राम्रो अदालत छ, यहाँको सेवा राम्रो छ, कुनै कर्मचारीप्रति गुनासो छैन, धेरै राम्रो कर्मचारीहरू हुनुहुन्छ भनेर आएकोलाई न्याय न्युन जुडिसियरले छाप्यो, देशव्यापी व्यापी हो। बुटवल अहिले पनि सबैले राम्रो अदालतको रूपमा चर्चामा छ। अदालत चर्चामा आउनुको अर्थ कानुन व्यवसायी चर्चामा नआउने हो र? अदालतको कर्मचारी न्यायाधीश राम्रो, कानुन व्यवसायी नराम्रो हुन सक्छ? हाम्रो अदालतलाई किन नराम्रो भनिदिएको भनेर गुनासो गर्दाखेरि हामी के गर्न सक्छौँ? त्यसले गर्दा हाम्रो घर यो जिल्ला अदालत राम्रो हो भने जहाँ हामी दिनरात यति समय हामी अदालतमा बिताउँछौँ, आफ्नो त घर परिवारको सदस्यसँग बिताउँछौँ र बढी समय त हामी घरमा जान्छौँ, सुत्छौँ, बालबच्चाहरूसँग पनि त्यति भेट हुँदैन जति हामी आफ्नो अदालतमा बिताउँछौँ। त जुन पुरै जीवन त जसको लागि अर्पण गरिरहेका छौँ, बिताएका छौँ, त्यो अदालत संस्था राम्रो हो भने त गर्वको कुरा हो नि त, होइन? त्यसले गर्दा यो रुपन्देही अदालत म निरीक्षणमा आउँदाखेरि पहिलो समीक्षामा 702 वर्ष नागेको मुद्दा थियो। नवलपरासी र यो कपिलवस्तुमा सबै 600 702 वर्ष नागेका मुद्दाहरू थिए। हाम्रा श्रीमानहरू यही हुनुहुन्छ पुरानो, राति 7 बजे 8 बजीसम्म बसेर फैसला गरेर 600 700 मुद्दाहरूले झारेर कति ल्याउनु भएको छ? 30 देखि 40 को बिचमा तिनटै अदालत। लुम्बिनी प्रदेश अहिले बेस्टको रूपमा आएको छ। किन, कसको लागि? के आफू प्रमोसन हुनको लागि उहाँहरूले गर्नुभएको? त्यही सेवाग्राही जसले मेरो मुद्दा ढिलो भयो, न्यायाधीशले ढिलो गरिदिए, कर्मचारीले ढिलो गरिदियो, वकिलले ढिलो गरिदियो भने गुनासो गर्दै हिँड्थे। अब त्यही डिसिएम अन्तर्गत आएको कारणले बाध्यता बस्यो। उहाँहरूले हामीलाई पनि त्यो कसैले दिएको टार्गेट होइन, हामीले मिट गर्नुपर्छ होइन, जित्ने मुद्दा हराउने, सदर गर्ने, प्रत्यार्थी झिकाउने मुद्दा सदर गर्ने, त्यस्तो पनि हाम्रो कन्सेप्ट त्यो छँदै छैन। किन त्यो पीडा मलाई थाहा छैन, आफै भोगेर आएको। हाम्रो त उच्च अदालत सर्वोच्च अदालत त यस्तो फुलवारी छ, कानुन व्यवसायीबाट यहाँ न्यायाधीश हुनुभएको छ, कानुन मन्त्रालयबाट हुनुभएको छ, जिल्ला अदालतका न्यायाधीश हुनुभएको छ, फुलवारीको रूपमा विभिन्न किसिमका फुल फुलेको छ नि त। अब त्यो फुल कसलाई राम्रो लाग्छ नराम्रो लाग्छ अर्को कुरो हो, तर फुलवारी हो नि। हामी आफ्नो यताको अनुभव त्यहीँ सेयर गरिरहेको छौँ, जिल्ला न्यायाधीशबाट आउनुभएका श्रीमानहरू सेयर गरिरहनु भएको छ, सरकारी वकिलबाट आउनुभएका सेवा, कानुन मन्त्रालयबाट आउनुभएको सेयर गरेर हामी एउटै बेन्च बस्दाको अवस्थामा सेयरिङ हुन्छ नि त। कति राम्रो कम्बिनेसन छ, कति राम्रो फुलबारी छ त्यो, यस किसिमले मिलेर हामी गरिरहेको छौँ। त्यस कारणले गर्दा सकभर जानी जानी कसैले बिगार्ने, हतार हतारमा फैसला गर्ने हाम्रो कुनै इन्टेन्सन हुँदैन। र एउटा कुरा के बुझ्यो भने हामी आफ्नो स्वार्थको लागि न हजुरहरू हुनुहुन्छ न हामी छौँ, हामी सेवाग्राहीको लागि हो र यो संस्था हामी दुइटैको लागि हो र सबैको केन्द्रबिन्दु भने हामी सेवक भनेको त्यही सेवाग्राहीको भएको कारणले गर्दा हामी सबैको नियत सफा छ। मलाई लाग्छ कि यति गुनासोहरूमा आउँदाको अवस्थामा जिल्ला अदालतहरूको त्यस किसिमका ससाना कुराहरू आउँछ, समाधान हुन्छ, तर त्यस किसिमका गुनासा, गम्भीर किसिमका गुनासाहरू मैले सुन्न पाएको छैन र श्रीमानहरूसँग जीवन्त सम्बन्ध राखेको छु, प्रायः छलफल गरिरहेको छौँ। त्यसले गर्दा राम्रो टिम हजुरहरूले नयाँ श्रीमानहरू पनि आउनुभएको छ, राम्रो टिम यहाँ पाउनु भएको छ। यहाँको जनता, यहाँको सेवाग्राही लाभान्वित हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो बार जसले हामी पुरै टिमलाई, जिल्ला अदालतका पुरै टिमलाई बोलाउनु भएको छ, मलाई बोलाउनु भएको छ, साँझमा मेरा टिम आउँदैछ, उच्च अदालतका सबै श्रीमानहरूले पनि बोलाउनु भएको छ। यति सम्झिनु भयो, यस कार्यक्रमको लागि बोलाउनु भयो, माया गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद दिँदै।
उहाँले आफ्नो कार्यव्यस्तताको समयमा हामीलाई आज प्रमुख अतिथि रूपमा चाहिँ हामीलाई समय दिनुभयो। अब हामी बन्द यो उद्घाटन सत्र अन्तिम अवस्थामा आइपुगिसकेका छौँ र अहिले अब यो मायाको चिन्ह प्रदान गरी आज मान्य न्यायाधीशलाई मायाको चिन्ह प्रदान गरिँदा बारका अध्यक्ष श्री शिवराजले
र हाम्रो निमन्त्रणलाई स्वीकार गरी प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिज्यूहरू आउनुभएकोमा यस बार एसोसिएसनको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै सम्पूर्ण उपस्थितिलाई निमन्त्रणलाई स्वीकार गरेर यस साधारण सभालाई सभ्य एवं भव्य रूपमा सम्पन्न गर्नको लागि सहयोग गर्नुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। अब समय पनि धेरै गइसकेको छ, मैले यहाँ धेरै समय लिन चाहन्न। अब यसमा केही म अध्यक्षको हैसियतले यस बारमा निर्वाचित भइसकेपछि यो कार्य समितिले गरेका केही संक्षिप्त कुराहरू यहाँ राख्ने अनुमति चाहन्छु। अब सर्वप्रथम 2079 6/1 गते यो कार्य समितिको निर्वाचन भएको थियो र हामी कार्यभार सम्हालेर काम सम्पन्न गर्न गइरहेका थियौँ र यसको पहिलो बैठकबाट हामीले यो कार्य समितिका सम्पूर्ण सदस्यहरू जो यस बार एसोसिएसनप्रति प्रतिबद्ध हुनुहुन्छ उहाँहरूको रु 1 लाखसम्मको चाहिने बिमा गर्ने निर्णय गरेर सोही अनुसार बिमा पनि दुर्घटना बिमा गरेका थियौँ। त्यसपछि यो पुस्तकालयलाई व्यवस्थित रूपमा सम्पन्न गर्नुपर्छ। व्यवस्थित हामीले पुस्तकालयको स्थापना त गरियो, तर यसलाई सञ्चालन गर्नको लागि हामीले हाम्रो उपाध्यक्षको अध्यक्ष संयोजकत्वमा 5 सदस्यीय पुस्तकालय व्यवस्थापन समिति गठन गरेका छौँ र पुस्तकालयमा गठन त गरियो तर पाठक वर्गहरू त्यति रुचि राख्नु भएको छैन। किन हो? हामीसँग पुस्तकहरू छन्, हामी कानुन व्यवसाय हौँ, अदालतका कर्मचारी साथीहरू हुनुहुन्छ र यसलाई चाहिँ अलिकति यसलाई सदुपयोग गर्नको लागि आगामी जुन निर्वाचित हुने कार्य समितिले त्यसलाई पहल गरेर यसलाई राम्रो तरिकाले सञ्चालन गर्नुपर्ने छ, त्यो होस् भनेर म यही मञ्चबाट भन्न चाहन्छु। त्यसै गरी यो हाम्रो बार भवन त भयो, तर चाहिँ यहाँ यो बिजुलीको अब जति बेला पनि चाहिँ के छन् कम भोल्टेज जाँदाखेरि हामीलाई दुःख भइरहेको थियो। 3 फेस लाइन जडान गरियो र एसीहरू पनि खरिद गरेर जडान गरेर यो हललाई र साथै यो भवनलाई नै चाहिने व्यवस्थित किसिमले लाने हामीले जमर्को गरियो। त्यसपछि आएर हामी सामाजिक अभियन्ता पनि हौँ भनेर समाजले हामीलाई भन्छ र हाम्रो केही समाजप्रतिको उत्तरदायित्व पनि छ भनेर जुन कानुन दिवसको उपलक्ष्यमा 2080 1/26 गतेका दिन यस क्षेत्रका अर्धन्यायिक निकाय, न्यायिक निकाय र जुन 16वटा पालिकाका उपाध्यक्षको जो कानुन संयोजक हुनुहुन्छ उहाँहरूलाई बोलाएर एउटा कानुन र न्यायको विषयमा बृहत अन्तर्क्रिया कार्यक्रम पनि यही हलमा सम्पन्न गरेका थियौँ। त्यसपछि यो कानुन व्यवसायको क्षमता अभिवृद्धि गर्नुपर्छ भन्ने उद्देश्यले यो नयाँ आएको जुन साइबर कानुन त पुरानै थियो तर व्यवहारमा नयाँ आएको साइबर अपराध र ब्याङ्किङ कसुर सम्बन्धी एक दिने प्रशिक्षण कार्यक्रम पनि हामीले सञ्चालन गऱ्यौँ। त्यसमा विभिन्न साथीहरू प्रशिक्षित हुनुभयो। त्यस्तै गरी हामीले यहाँ हाम्रो कानुन व्यवसायीहरूको आँखा जाँचको लागि रण अम्बिका आँखा अस्पतालको सहयोगमा जुन हाम्रा सम्मानित व्यक्तित्व वरिष्ठ अधिवक्ता कमलराज जोशीज्यूको पहलमा रण अम्बिका आँखा अस्पतालका विशेषज्ञहरूलाई बोलाएर यहाँ आँखा जाँचको कार्यक्रम पनि राखियो। त्यस्तै गएर यो न्याय सेवामा सुधार गर्नुपर्छ, अलिकति जनगुनासोहरू देखियो। यो बाहिरको जुन सेवाग्राहीहरू अदालतप्रति कानुन व्यवसायप्रति अलिकति चाहिने नैराश्यता भएको गुनासोहरू धेरै सुनिन थालियो भनेर आफैबाट सुधार गर्नुपर्छ भन्ने उद्देश्यका साथ अधिवक्ता धर्मबहादुर पूर्व अध्यक्ष एवं अधिवक्ता धर्मबहादुर खड्काको संयोजकत्वमा एउटा 5 सदस्यीय समिति गठन गरेर त्यो समितिको पहलमा जुन कानुन दिवसकै दिन यस जिल्लाभित्रका अर्धन्यायिक र न्यायिक निकायहरूका प्रमुखहरूलाई बोलाएर जुन चाहिँ सेवाग्राहीको सुविधाको लागि के गर्न सकिन्छ भनेर सम्पूर्णबाट चाहिँ नि प्रत्येकको अलग अलग क्याटेगोरिकल कहाँबाट के कमी कमजोरीहरू रहे हामी पहिला हामीबाट नै सुरु गरेर सम्पूर्णका कमी कमजोरीहरू केलाएर त्यसलाई चाहिँ के छ समाधान गर्नुपर्छ भनेर प्रतिबद्धतासहित त्यो कार्यक्रम पनि हामीले सम्पन्न गऱ्यौँ। त्यस्तै गरी केन्द्रीय बारको निर्देशन अनुसार विभिन्न चरणहरूमा जुन केही आन्दोलनहरू पनि भए र त्यसमा पनि हामी चरणबद्ध रूपमा सहभागी भयौँ, निर्देशनअनुसार काम पनि गऱ्यौँ र केन्द्रीय बारको कार्यकारिणी परिषदको जुन बैठक सुर्खेतमा र सौरामा भएकोमा हामीले यहाँबाट उचित प्रतिनिधित्व गरेर आफ्ना कुराहरू त्यहाँ राख्यौँ। त्यस्तै चाहिँ नि अहिले नै अब यो केन्द्रीय बारको साधारण सभा पनि भएको थियो। त्यो साधारण सभामा पनि यहाँबाट चाहिँ 17 जना व्यक्तिहरू गएर आफ्ना भनाइहरू त्यहाँ हामीले राख्यौँ। केही सुधारका कुराहरू चाहिँ त्यहाँ हामीले राख्यौँ, अब गुनासाहरू आफ्ना पोख्यौँ। त्यस्तै गरी अब मान्य न्यायाधीशज्यूहरूसँग सरकारी वकिल र हामी कानुन व्यवसायीका बिचमा हामी यहाँ आइसकेपछि यो कार्य समितिको नयाँ निर्वाचन भइसकेपछि 6-7 पटक हामीले अन्तर्क्रिया कार्यक्रमहरू पनि सम्पन्न गरिसकेका छौँ। सर्वोच्च अदालतका माननीय न्यायाधीश अहिले जुन प्रधान न्यायाधीश हुनुहुन्छ विश्वम्भर प्रसाद श्रेष्ठ, सपना मल्ल लगायतका मान्य न्यायाधीशज्यूहरू आउँदा पनि हामीले अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेका छौँ, आफ्ना गुनासाहरू राखेका छौँ। त्यस्तै अहिले पनि भनिसक्नुभयो मान्य न्यायाधीश मुख्य न्यायाधीश यहाँ आउँदा पनि हामीले अन्तर्क्रिया कार्यक्रम राख्यौँ र त्यही पनि यहाँ सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। केही हदसम्म त हामीले उठाएका कुराहरूमा सुधार भएका छन्, तर यहाँ चाहिँ अझै पनि केही गुनासाहरू बाँकी छन् र हाम्रा काम कारबाहीहरू चाहे कानुन व्यवसायका हुन्, चाहे न्यायाधीशका हुन्, चाहे अदालत प्रशासनका हुन्, कर्मचारीका हुन्, ती काम कारबाहीहरूमा अझै पनि सुधार गर्नुपर्ने खाँचो हामीले देखेका छौँ र हामीले आवाज पनि उठाइरहेका छौँ। ती आवाजलाई नयाँ आउने कार्य समितिले पनि पहल गरेर यहाँ कुरा उठ्यो। अब हामी भौतिक रूपमा सम्पन्न छौँ, तर चाहिँ के छ भन्दाखेरि हामीलाई जुन अहिलेको टेक्निकल युगमा हामी केही पछाडि परेका छौँ, त्यसको लागि पनि हाम्रो नयाँ कार्य समितिले पहल गर्ने छ भन्ने म आशा एवं भरोसा राखेको छु। अब म धेरै कुराहरू गर्न गइरहेको छैन। अब उद्देश्य एउटै अनि बाटा अलग अलग भए तापनि हाम्रो सेवाग्राहीहरूलाई न्याय प्रदान गर्नु नै उचित रूपमा सम्मानजनक किसिमले मुस्कान सहितको न्याय दिने दिलाउने कुरामा हामी सबै लाग्नुपर्छ। हाम्रो आफ्नो अधिकार र कर्तव्य छ, त्यसलाई कसैले पनि भुल्नु भएन। आफ्नो अधिकार र कर्तव्यलाई नभुलेर त्यही अनुरूपको काम गरियो भने गुनासाहरू हामीले सुन्न पर्दैन। अधिकार र कर्तव्यलाई भुलिदिँदा त्यस्ता गुनासाहरू देखा पर्ने, समाजमा देखा पर्ने गर्दछन्। त्यसलाई हामीले चाहिँ आफआफै मम गरेर त्यसलाई सुधार गर्नुपट्टि लाग्नुपर्छ जस्तो मलाई लाग्छ। पदमा रहेपछि चाहे जुनसुकै पदमा भए तापनि आफूले आफ्नो पदीय हैसियत अनुसारको काम, जिम्मेवारी निष्पक्ष र निडर भएर अगाडि गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले चाहिँ म यति कुरा राखेँ। अब गुनासाहरू धेरै सुन्न नपरोस्। अब यहाँ बुटोलको पनि एक नम्बर श्रीमान हुनुहुन्छ, यहाँको पनि एक नम्बर श्रीमान हुनुहुन्छ, श्रेष्ठ दाजु यहीँ हुनुहुन्छ र हामी कानुन व्यवसाय पनि यहीँ छौँ। हामीले सम्पूर्ण कुराहरू सुनेका छौँ र कानुन व्यवसायहरूमा पनि केही सुधार गर्नुपर्ने कुरा छ। हामीलाई कानुन व्यवसायको आचार संहिता छ, पोसाकहरू निर्धारण गरेको छ। हामी अदालतमा प्रवेश गर्दाखेरि कानुन व्यवसायीलाई हामीले चिन्दैन भनेर न्यायाधीशबाट पनि केही गुनासाहरू आएका छन् र हामीले सके हाम्रा जुन तोकिएको ड्रेस लगाउँ, नसके पनि कानुन व्यवसायको परिचय हुने खालका चिन्ह सङ्केत प्रयोग गरेर हामी अदालतभित्र प्रवेश गरौँ। यो हामीमा पनि एउटा चाहिँ के हो भन्दाखेरि आचार संहिता हामीले पनि पालन गर्नुपर्ने हुन्छ। हामीले गरियो भने बल्ल अन्त पनि हामीले भन्न पाउँछौँ। यति कुरा मैले राखेँ र आज मलाई यस मानेमा पनि खुसी लागेको छ भने हामीले यसै भवनमा स्वर्ण महोत्सव पनि हामीले मनाएका छौँ, हामीले पत्रिका पनि निकालेका छौँ। र यो भवन हामीले हाम्रा अग्रजहरूले भनिहाल्नुभयो हामी कस्तो अवस्थादेखि आएका हौँ। म पनि 46 सालमा जनआन्दोलनको बेलामा यही कानुन व्यवसाय गरेर बसेको थिएँ। त्यसपछि पढ्न गए पनि 50 सालदेखि म कन्टिन्यू चाहिँ यहाँ यो पेसामा छु। मैले पनि केही अनुभवहरू गरेको छु र त्यसमा हामीले भौतिक रूपमा सम्पन्न छौँ, तर हामीले जुन भौतिक रूपमा सम्पन्न भए अनुसारका गतिविधिहरू हामीले यस भवनबाट सञ्चालन गर्नुपर्ने आवश्यकता देखेको छु र नयाँ कार्य समितिले त्यसको काम जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। र मैले आज जुन 50 वर्ष अनवरत रूपमा जुन सेवा गरेर त्यसको सम्मान स्वरूप हामीले जुन सम्मान पत्र दिन पायौँ त्यसमा म पनि एकदम खुसी भएको छु र सम्मान लिनेहरू मेरा गुरुहरू, अग्रजहरू, उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। उहाँको लगनशीलतालाई पनि धन्यवाद भन्न चाहन्छु, बधाई दिन चाहन्छु। त्यसै गरी कानुन पत्रिकाको बारेमा कुरा उठिसक्यो। कानुन पत्रिका हाम्रो गहना हो, हामीले त्यसलाई चाहिँ नि निरन्तरता दिनुपर्छ र कानुन यो जुन पत्रिकालाई सहयोग गर्नुहुने, लेख रचना दिनुहुने दुईजना पुरस्कृत हुनुभएको छ, उहाँहरू पनि बधाईका पात्र हुनुभएको छ, धन्यवादका पात्र हुनुभएको छ, उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। र हामीलाई विज्ञापन दिएर, विज्ञापन नदिएको भए हामीले कानुन पत्रिकाको हामीले लागि बारको खर्च अहिलेसम्म बारको लगानी गरेका छैनौँ। जुन संयोजकहरू हुनुहुन्छ उहाँले उल्टै बारलाई त्यो आफूले उठाएर पैसा दिनुभएको छ र त्यो चाहिँ के छ भन्दाखेरि जुन सहयोगदाता विज्ञापनदाताहरूले सहयोग गरेर नै हामीले आजसम्म यो कानुन पत्रिका निकाल्न सकेका छौँ। त्यो कानुन पत्रिका आगामी दिनमा पनि निरन्तर रूपमा निकाल्नको लागि कार्य समितिले पहल गर्नेछ, निक्लनेछ भन्ने मैले आशा लिएको छु। त्यस्तै हाम्रो यस 5 नम्बर प्रदेशमा मुख्य न्यायाधिवक्ताको रूपमा जुन हाम्रै साथी नियुक्ति हुनुभएको छ, आज स्वागत गर्न पाइयो, त्यसको लागि पनि उहाँलाई यो मेरो व्यक्तिगत तर्फबाट र बारको तर्फबाट बधाई, सफल कार्यकाल बधाई एवं सफल कार्यकालको शुभकामना समेत दिन चाहन्छु। अन्त्यमा जुन हाम्रो निमन्त्रणलाई स्वीकार गरेर प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिहरू आएर आफ्ना भनाइहरू राख्नुभयो, हाम्रो शोभा बढाइदिनु भयो, कार्यक्रमलाई सफल पार्नको लागि सहयोग गर्नुभयो, उहाँहरू सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी आजको जुन चाहिँ यस सत्रपछि जुन खाजाको व्यवस्था, त्यसपछि 5-6 बजेपछि रात्रि भोजको आयोजना जुन हाम्रा साथीहरूले जुन गर्नुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँको लगनशीलतालाई पनि म चाहिँ नि आभार व्यक्त गर्न चाहन्छु। र अब कार्यक्रम पनि अवधि धेरै भयो, श्रीमानहरूले भनिसक्नु भएको छ, थुन्सेक आएको छ, हामी त जान्छौँ जान्छौँ भन्नुहुन्थ्यो। आइसकेपछि बस्नुहोस्, किनभने कार्यक्रमको शोभा हुन्छ, बिचमा उठेर जाँदा त्यति राम्रो हुँदैन भनेर मैले रोकेर राखेको छु। मैले धेरै कुरा भनिरहेर अल्मल्याएँ भने त्यो पनि चाहिँ नि राम्रो हुँदैन। त्यसले गर्दा सम्पूर्ण साथीहरूलाई खाजाको समय आधी घन्टा राखेर त्यसपछि हाम्रो बन्द सत्रमा यही हलमा उपस्थित हुनको लागि आग्रह गर्दै हाम्रा पाहुनाहरूले जुन खाजा खाएर र रात्रि भोजमा पनि समावेश हुनुहुनेछ भन्दै आजको यो खुला सत्र यही समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।